अनुरोध गर्दछु। आज उहाँ गरेर प्रतिभा निकेतन दमकका अध्यक्ष श्री कमलराज गौतमजीलाई हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका अर्का समीक्षक मनु योङयाङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हामीसँग स्थान के कसो छ? भर्खरै आजका हाम्रा विशिष्ट अतिथि याक्थुङ प्रज्ञा प्रतिष्ठान नेपालका कुलपति श्री राजेन्द्र कुमार जबेगुलाई कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। बसाइ व्यवस्थापन त्यहाँ मिलाइदिन हाम्रो दाइलाई अनुरोध गर्दछु। यस क्रममा समाजसेवी जेबी जबेगु भेगिमलाई यथास्थानमा आतिथ्य ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नवीन दाहाल, गीतकार नवीन दाहाललाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नवीन सर, मलाई उपस्थित हुने महानुभावको नाम उपलब्ध गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कवि विवेक धुलाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रा अभिभावक निर्मला खतिवडाज्यूलाई आसन ग्रहण कार्यक्रममा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हामी सबैका गुरुआमा शकुन्तला सुब्बालाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अन्य मलाई नाम प्राप्त हुने नै छ। पत्रकार मित्र, काव्यघरका पत्रकार मित्र राजकुमार खड्काज्यूलाई कार्यक्रममा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अर्की पत्रकार जेसी निर्मला प्रधानज्यूलाई पनि पत्रकारको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री प्रसाद आङ्बो, समाजसेवी श्री प्रसाद आङ्बोज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कवि पुत्री गीताञ्जली जबेगुलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। समाजसेवी दोमुखा पर्यटन विकास समितिका उपाध्यक्ष प्रेम जबेगुज्यूलाई पनि आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। खड्गबहादुर खड्का साहित्यकार, खड्गबहादुर खड्का साहित्यकारज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अम्बिका प्रसाद सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै नरपति पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कमल घिमिरेज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। राजकुमार उपाध्यायज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दिल्ली कुमार यवा लिम्बूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हेम अधिकारीज्यूलाई कार्यक्रममा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पदम प्रसाद ओलीज्यूलाई पनि कार्यक्रममा आतिथ्य स्वीकार गरिदिन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी माया यवाज्यूलाई पनि कार्यक्रममा आतिथ्य स्वीकार गरिदिन हार्दिक अनुरोध गर्दछु। जसमाया जबेगु यस कृतिका प्रकाशकज्यूलाई पनि आतिथ्य आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कल्पना आङ्बो लेखिएको हुनुपर्छ, आङ्बो नै हो नि। कल्पना आङ्बोज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सिंह रानीज्यूलाई पनि सञ्जोग जबेगु, उहाँ कविपुत्र हुनुहुन्छ। समीक्षा नेम्बाङ बुहारी, ल उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। माटिनी कान्छोमा याक्छो आउनु भएको छैन। अनि अरू लक्ष्मी माया आङ्गो विधि, मेघनाथ बन्धु साहित्यकार मित्र कहाँ बिर्सिन सक्छु र म खोजेर अनि भनिहाल्छु नि, उहाँलाई पनि आतिथ्य स्वीकार गरिदिन अनुरोध गर्छु। आजका कृतिकारलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु। यसमा बसाइ व्यवस्थापन होस्। आजका कृतिकार कवि हाङओजा थेगिमज्यूलाई मञ्चमा आसन गरिदिन अनुरोध गर्छु। प्रकाशकहरूको पनि एकछिन आइदिनु होला, भरे भर्न सकिन्छ, एकछिन आउनुहोस्। ठिक छ। दिल्ली तुम्बापुज्यूलाई पनि कार्यक्रममा आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै 87 धाम साहित्य सङ्गमका सदस्य श्री प्रसाद खरेलज्यूलाई आतिथ्य भन्दा पनि परिचयात्मक साक्षरात्मक रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसरी नै सल्लाहकार नरपति पाठकज्यूलाई पनि अनुरोध गर्दछु। अब बाँकी आउने क्रम नै होला, यहाँ मलाई नामहरू पनि उपलब्ध हुने नै छ। हामीले कम्तीमा पनि यत्रो पेट्रोलको भाउ बढेको बेला महँगी हुँदाहुँदै पनि यस कार्यक्रम सफल पार्नको लागि टाढा टाढाबाट आउनुभएको छ। हामीले यहाँलाई केही गर्न नसके पनि कम्तीमा पनि यहाँहरूको नाम उच्चारण गर्ने हामीले प्रयत्न गर्नेछौँ। त्यसका लागि मैले साहित्यकार नवीन दाहाल मित्रलाई सहयोग मागेको छु। कसैको नाम नछुटोस् र कसैको नाम नझोडियोस् पनि। अब आसन ग्रहणको कार्यक्रम हाम्रो नेपालीमा चलन छँदैछ। कार्यक्रम सकिन्जेलसम्म आउँदाखेरि आसन ग्रहण चलि नै रहन्छ, त्यसबाट हामी अछुतो रहेनौँ। अहिलेलाई आसन ग्रहणको कार्यक्रमलाई थाती राख्दै अब बाँकी कार्यक्रम अगाडि बढाउन म चाहन्छु। अब आजको कार्यक्रमलाई ब्यानर वाचन गरेर समुद्घाटन गरिदिन हुन कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, विशिष्ट अतिथि याक्थुङ प्रज्ञा प्रतिष्ठानका कुलपति राजेन्द्र जबीज्यू, वरिष्ठ साहित्यकार पुण्यप्रसाद खरेल लगायत सम्पूर्ण अतिथिजनहरूलाई आजको कार्यक्रम उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सृजनशील समाज निर्माणको थालनी कवि हाङओजा थेगिमकृत कविता सङ्ग्रह रातसँगै पलाएको सपना कृतिको लोकार्पण समारोह आज 2083 वैशाख 21 गते सोमबार दिनको 11 बजे नेपाल आदिवासी जनजाति महासङ्घ भवन सीता शिव शताक्षी झापा दुधे झापा। र यही शब्दसँगै यो कृति लोकार्पण भएको अनि कार्यक्रम आरम्भ भएको म घोषणा गर्छु। धन्यवाद।
ताली बजाउने बेला भयो। अब चाहिँ साँच्चै नै कार्यक्रमको समुद्घाटन भइसकेको छ र यहाँहरू सबैलाई धन्यवाद दिँदै शान्तपूर्वक बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी साहित्यकार साहित्यकार भनेको समाजको पहरेदार। हामी जहिले पनि मलाई नाम प्राप्त हुने नै छ संस्थागत रूपमा। म नासो साहित्य प्रतिष्ठान हो या समाज हो, जे भए पनि मैले नाम भने का अध्यक्ष श्री दिलीप घिमिरेज्यूलाई यता मञ्चमै आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई आज मिडियाको रूपमा पनि हामीले निमन्त्रणा गरेका छौँ। उहाँको आज दुईटा भूमिका हुनेछ। अत्यन्तै शक्तिशाली कवि दिवस बलिभद्र कोइरालाज्यू, यहाँलाई एउटै निम्ताएँ मैले, अरू भरे त्यता गएर बस्नु, एकछिन आउनु आइदिनु भयो, धेरै खुसी लाग्यो। नेपाल प्रज्ञा प्रतिष्ठानकी प्रज्ञा सदस्य सुमित्रा वाङदेल चेरी, श्री सुमित्रा वाङदेल चेरीज्यूलाई यता मञ्चमै आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। एकछिन आइदिनु भयो हुन्थ्यो। यसरी नै दमकबाट आउनुहुने साहित्य अनुरागी साहित्यकार उर्मिला पाण्डेज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी माया ओलीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यो क्रम हाम्रो जारी नै रहनेछ। कार्यक्रम सञ्चालन भइन्जेलसम्म हामी आउनुहुने महानुभावहरूलाई आसन ग्रहण गराएरै लानेछौँ। हाम्रो यो प्रतिबद्धता छ। त्यसका लागि ठाउँ ठाउँमा मित्रहरूले आफ्नो भूमिका खेलि नै रहनु भएको छ। 87 वर्षका पत्रकार शिवकोटी, नारायण शिवकोटीज्यूलाई पत्रकार यता आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 87 वर्ष उमेरका पत्रकार हुनुहुन्छ उहाँ। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अतिथिको आसन ग्रहणलाई हामीले निरन्तरता दिने नै छौँ र आजको यस कृति विमोचन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण साहित्यकार, साहित्य अनुरागी, समाजसेवी मित्रहरूलाई आयोजकको तर्फबाट न्यानो स्वागत गरिदिन हुन शताक्षी दाङ साहित्य सङ्गमका सदस्य श्री श्री प्रसाद खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय। 87 धाम साहित्य सङ्गमको आयोजनामा संस्थाका आजीवन सदस्य कवि हाङओजा थेगिमज्यूको रातसँगै पलाएको सपना लोकार्पण समारोहका आदरणीय सभाध्यक्षज्यू, बौद्धिक व्यक्तित्व साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, जो आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, प्रमुख अतिथि महोदय, आजको कविता सङ्ग्रह लोकार्पण समारोहका वरिष्ठ अतिथि साहित्यकार श्री तुलसी प्रसाद खरेलज्यू, वरिष्ठ अतिथि साहित्यकार राजेन्द्र कुमार झगलिङज्यू, समीक्षक साहित्यकार विष्णु प्रसाद दाहाल मुखदर्शकज्यू, त्यस्तै समीक्षक साहित्यकार मनोज योमाङज्यू, साहित्यकार मित्रहरू, व्यक्तित्वहरू, सुमित्रा वाङदेल चेली, दिवस बलिभद्र कोइराला, दिलीप घिमिरे लगायत मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, तल दर्शक दीर्घामा रहनुहुने आदरणीय साहित्यकारज्यूहरू, पत्रकार मित्रहरू, यो बडा रमाइलो क्षण छ। पहाडमा शिक्षण सेवामा लामो समय बिताएर आफ्नो सेवानिवृत्त जीवन झापाको शिव सतासीमा बिताउनुहुने कवि हाङओजा थेगिमज्यू झापामा आइसकेपछि सतासी धाम साहित्य सङ्गमसँग भेट भयो। हामीलाई यस्तै ऊर्जावान साहित्यकारहरूको खाँचो थियो, हाम्रो खाँचो पनि पुरा भयो। एउटा साहित्यकार हामीले प्राप्त गऱ्यौँ। आज उहाँले योभन्दा अगाडि उहाँका कृतिहरू प्रकाशित भएका छन् छैनन् त्यो चाहिँ मैले सोधिनँ, तैपनि आज रातसँगै पलाएको सपना भन्ने कविता सङ्ग्रह चाहिँ विमोचन हुन लागिरहेको छ। यो विमोचन समारोहमा प्रमुख अतिथिको आसन ग्रहणको निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुहुने प्राडा श्री गोविन्दराज भट्टराईज्यू, वरिष्ठ साहित्यकारज्यूहरू, आजका वरिष्ठ अतिथिज्यूहरू, विद्वान साहित्यकारज्यूहरू, साहित्यकर्मीहरू सबैलाई यो आजको लोकार्पण समारोह भव्य र सभ्य रूपमा सफल बनाउन यहाँहरूको उपस्थिति उल्लेख्य रहेको छ, उल्लेखनीय छ। साहित्य समाजको दर्पण हो, होइन हो। धेरै भिड हामीले खोजेर हुँदैन। साहित्य कार्यक्रममा धेरै भिड हामीले खोज्यौँ भने हामी कार्यक्रम गर्न सक्दैनौँ। हामीले यहाँ एकजना मान्छे बराबर कम्तीमा पनि 100 जना मान्छे उपस्थित भएको ठान्नुपर्दछ। त्यति समाजमा हामीले त्यति चाहिँ हामीले नेतृत्व गरिरहेका हुनेछौँ। राजनीतिक कार्यक्रम भयो भने नेतालाई ठुलो मास चाहिन्छ, बसको आयोजना हुन्छ, बसहरू चाहिँ भाडामा चाहिँ संस्थाले बेहोर्छ, चिया खाजाको बन्दोबस्त हुनसक्छ। तर अघि उद्घोषक मित्रले भन्दै हुनुहुन्थ्यो, अहिले इन्धनको भाउ बढिरहेको बेलामा हामी यहाँ यत्रो ठुलो सङ्ख्यामा उपस्थित भइरहेका छौँ। यो एकदम कृतकृत्य छ। यहाँहरू सबैलाई सतासी धाम साहित्य सङ्गमको तर्फबाट यहाँ उपस्थिति जनाइदिनु भएर यहाँहरूको एकदमै गरिमामय उपस्थितिको लागि संस्थाको तर्फबाट यहाँहरू सबैमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत सबैमा संस्थाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। नमस्कार, धन्यवाद।
मन्तव्यका लागि सतासी धाम साहित्य सङ्गमका सदस्य श्री प्रसाद खरेल सरलाई धेरै धेरै धन्यवाद। यस पछाडि हामी कार्यक्रमको केन्द्रबिन्दुमा प्रवेश गर्दैछौँ। यो आजको कृति कवि हाङओजा थेगिमको कविता कृति रातसँगै पलाएको सपनालाई लोकार्पण गरिदिनु हुन मञ्चमा रहनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। होला। ल, बढ्ने कुरा म बेरुलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस् उपस्थित सम्पूर्ण महानुभावहरू। हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी हस्ताक्षरको अपेक्षा गर्दछौँ। हो, कुनै एउटा बलिभद्र सर, त्यहाँ यहाँलाई पनि आफ्नो कर्म होला। ल, बढ्ने कुरा म बेरुलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस् उपस्थित सम्पूर्ण महानुभावहरू।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी हस्ताक्षरको अपेक्षा गर्दछौँ। हो, कुनै एउटा बलिबहादुर सर त्यहाँ गरिदिनु हुन शताक्षीधाम साहित्य सङ्गमकी आजीवन सदस्य जेसी निर्मला प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे। आज यस महत्त्वपूर्ण कार्यक्रममा विशेषतः यस हलमा कार्यक्रमको सभाध्यक्ष गरिरहनुहुने सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण मेरा अग्रज सर्जक स्रष्टा आख्यानकारहरू सबैलाई एकमुष्ट समयलाई मध्यनजर गर्दै र दर्शक सम्पूर्णमा मेरा अग्रज गुरुहरू, पत्रकार महोदय, अत्यन्त खुसी व्यक्त गर्दै शताक्षी धाम साहित्य सङ्गम परिवारको तर्फबाट साहित्यमा लगानी सृजनशील समाज निर्माणको थालनी भन्ने मूल भावनालाई आत्मसात गर्दै कवि हाङओजा थेगिमद्वारा रचित कविता सङ्ग्रह रातसँगै पलाएको सपनाको लोकार्पण समारोहमा यहाँहरूको उत्साहजनक उपस्थितिले यस कार्यक्रमलाई अझै अर्थपूर्ण र भव्य बनाएको महसुस मैले गरेकी छु। हाम्रो सामाजिक यात्रामा एउटा नयाँ अध्याय थपेको अनुभूति पनि गरेकी छु। कृतिकार हाङओजा थेगिमज्यूको लोकार्पणबाट पहिलो पेजको शीर्षक दिनबाट सम्बोधन वाचन गर्ने अनुमति पनि दिनुहुन्छ भन्ने मैले अनुरोध गरेँ। मैले रातसँग पलाएको सपनाको पहिलो पेजको दिन शीर्षकमा कविता वाचनको लागि अग्रभागमा रहनुहुने आदरणीय सर्जकज्यूहरूलाई, प्रमुखज्यूहरूलाई मैले अनुमति चाहेँ। धेरै धेरै धन्यवाद। मैले समयलाई मध्यनजर गर्दै म कवितालाई वाचन गर्नतिर लागेँ। शीर्षक रहेको छ दिन। दिन निश्चित छैन, दिन निश्चित छैन आफैसँग, समुद्रमा उर्लिएको तुफान जस्तै अनिश्चित गन्तव्यमा उत्तिँदैछ। कसैलाई पर्खनु छैन त्यसैले, कसैलाई पर्खनु छैन त्यसैले निरन्तर बग्दैछ ऊ ब्राह्मण पुत्र बनेर। उसलाई हतार छ कतिका फाँटहरू सिंचित गर्ने, उसलाई हतार छ कतिका बस्तीहरू उजाड गर्ने। मानौ त्यो दिन एउटा बिम्ब मात्र हो, दिन झुल्किरहेपछि कसैलाई पर्खदैन, अनि दिन ढल्किएपछि फेरि त्यो फर्कदैन। दिन परिचित छैन आफैसँग, दिन परिचित छैन आफैसँग, पाइला पाइलामा छाप्दै हिँड्छ, मस्तिष्क मस्तिष्कमा छाप्दै हिँड्छ, जीवनसँग एक मुठी माटो साट्छ, जीवनसँग एक मुठी माटो साट्छ, त्यही माटोमा फेरि, त्यही माटोमा फेरि नयाँ जीवन बाँड्छ। उपन्यासहरूको हत्कडी हो त्यो दिन, कैदीहरूको आजाद हो त्यो दिन। दिन आइसकेपछि छेकेर छेकिँदैन, दिन आइसकेपछि छेकेर छेकिन्न, दिन खाइसकेपछि फेरि त्यो खोजेर भेटिन्न।
दिन विश्वास छैन आफैसँग, दिन विश्वस्त छैन आफैसँग कहिले यदि अमिन र मुसोलिनी भएर बस्तीभित्र बारुद र रगत गनाउँदछ। आफ्नो जोन एफ केनेडी र गान्धी गएर भएर आफ्नो अस्मितामा आफै हराउँछ। कहिले जोन एफ केनेडी र गान्धी भएर आफ्नो अस्मितामा आफै हराउँछ। आखिर के भयो? भूगोलमा रङ छर्केर गर्ने, भूगोलमा रङ छर्केर पनि आखिर के भयो? भूगोलमा रङ छर्केर पनि बरु दिनसँग लुकामारी खेल्नु छ भने दिनलाई आफ्नो अनुकूल हिँडाउन सक्नु र सिक्नु पर्दछ। दिनलाई आफ्नो हत्केलामा खेलाउन सिक्नु पर्दछ। दिन अछुत अनन्त चाहना हो, दिन अछुत अनन्त चाहना हो, दिन अदृश्य अनन्त भावना हो। दिन बिताउन कठिन हुनेहरूको, दिनले कहिल्यै नपुग्नेहरूको असन्तुष्टिमा, दिनले कहिल्यै नपुग्नेहरूको असन्तुष्टिमा थापी राखेर नयाँ परिष्कारको लागि साझा अस्ताचल गिरीमा पुगेर हराउँछ। कुन्नी कहाँ पुगेर कहिले निदाउँदो हो, कुन्नी कहाँ पुगेर निदाउँदो हो। बिहान अनुभव सपनाहरू आएर सुनाउँदै, बिहान अनुभव सपनाहरू आएर सुनाउँदै उसका प्रतिबद्धता चाहनाहरू मार्ने मार्ने गराउँछन्। उसका नियत भावनाहरू मनको छालामा लहराउँछन्। पानी हो, पानी हो दिन झर्न थालेपछि नसट। त्यसैले दिनलाई आफ्ना फाटहरूमा, त्यसैले दिनलाई आफ्ना फाटहरूमा हरियाली सिँचाइ राख्न सिक्नु पर्दछ। त्यसैले दिनलाई आफ्ना पाइलाहरूमा ताल अनुसार नचाइराख्न सिक्नु पर्दछ, तालहरूमा नचाइराख्न सिक्नु पर्दछ। त्यसैले दिनलाई आफ्नो पाइलाहरूमा ताल अनुसार नचाइराख्न सिक्नु पर्दछ। धेरै धेरै धन्यवाद।
धन्यवाद केसी निर्मला प्रधानज्यू। यस पछाडि म आफ्नो संक्षिप्त समीक्षात्मक भनाइ राखिदिन हुन आजका वक्ता मनु योजनजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक वीरेन्द्र सर। मैले एकमुष्ट यो कार्यक्रम रातसँगै पलाएको सपना पुस्तक लोकार्पण कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि तथा यस कार्यक्रमलाई सम्पन्न गर्न पाल्नुहुने सबैलाई एकमुष्ट सम्बोधन गरेँ। मलाई मेरो प्रिय कवि हाङओजा थेगिमज्यूको कविता सङ्ग्रहमाथि समीक्षा गर्ने छोटो आफ्नो जुन दृष्टिकोण राख्ने मौका दिनुभयो, यसको लागि आयोजक 87 धाम साहित्य सङ्गम परिवारप्रति आभारी छु। म समयको पाबन्दीलाई याद गर्दै कति पनि ढिलो नगरिकन मेरो दृष्टिकोणबाट, मेरो एउटा पाठकीय दृष्टिकोणबाट, समीक्षीय दृष्टिकोणबाट देखेका कुराहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो शीर्षक कवि हाङओजा थेगिमको कविता सङ्ग्रह रातसँगै पलाएको सपनालाई बहुल रङबाट हेर्दा। कवि हाङओजा थेगिम नेपाली कविता क्षेत्रको एक परिचित नाम हो। देश विदेशका पाठकहरूमाझ विभिन्न पत्र पत्रिका मार्फत सम्वत 2045 सालदेखि नै परिचित उनै प्रिय लेखक हाल सम्वत 2082 सालसम्म 37 वर्षीय कालखण्डमा उहाँले सिर्जना गर्नुभएको विभिन्न 26 थान कविताहरूको सङ्ग्रह रातसँगै पलाएको सपना लिएर आउनुभएको छ। यो कविता सङ्ग्रहमा 40को दशकको 8 थान कविता, 50को दशकको 9 थान कविता, 60को दशकको 3 थान कविता र समय नखुलाएको 6 थान गरी 26 थान कविताहरू समेटिएका छन् र यो कविता सङ्ग्रहमा भएको कविताले काव्यचेतबाट पाठकहरूलाई सचेत गराउँछन्। यसरी नै पाँचथर फिदिमका पत्र पत्रिकाहरूमा प्रकाशित 8 थान, राजधानी लगायत बागमतीको पत्र पत्रिकाहरूमा प्रकाशित 8 थान, अप्रकाशित 5 थान तथा इलाम, झापा, मोरङ र सिक्किमका पत्र पत्रिकामा प्रकाशित 4 थान कविता गरी 26 थान कविताहरूको एउटा बेजोड सङ्ग्रहले समसामयिक परिवेशलाई सटिक र चोटिलो रूपमा सम्बोधन गर्छन्। क्षमतावान कवि थेगिमका कविताहरूमा प्रयोगशीलता, सिर्जना र विभिन्न भावनात्मक संयोजनले कवितामा विशिष्ट पहिचान प्रस्टिन्छ। नेपाली शब्दकोशमा समेत नभेटिने नयाँ शब्दहरूको प्रयोगले उहाँको कवितामा रहेको प्रयोगशीलताको तात्पर्यलाई प्रस्ट्याउँछ। प्रयोगशीलताको तात्पर्य भनेको नयाँ हुनु हो, अग्रगमन बनाउनु हो, सङ्केतहरूको नयाँ श्रृङ्खला बनाउनु हो। यसको अर्थ कवि हाङओजा थेगिमका कविताहरूले सिधै उत्तर आधुनिकतावाद भित्रको बहुल रङ्गवादलाई सङ्केत गरेको मैले बुझेको छु। रातसँगै पलाएको सपना कविता सङ्ग्रह पढ्दा कवि थेगिमको सिर्जनामा यस्तो उर्वर चेत साथै भावनात्मक खँदिलोपना भेटिन्छ कि पाठकहरूलाई पौठेजोरी खेलाउन सक्ने चमत्कारिक बुटी छ, जादु छ, टुना छ। रोला बर्थको शब्दलाई नै सापटी लिने हो भने रातसँगै पलाएको सपनामा उनिएका कविताका टुङ्गाहरूले पाठकमा यस्तो लेखनीय भावना जन्माउँछ कि जसको पठन ती अध्येताहरूले गर्न सक्छन् जो हाङओजा थेगिम जस्तै सृजनात्मक रूपमा क्षमतावान छन्, आविष्कारक चेतनाले सशक्त छन्। गीति सङ्ग्रह, गजल सङ्ग्रह र कविता सङ्ग्रह जस्ता साहित्यिक कृतिहरूको पठनले पाठकमा विभिन्न अवधारणा, विचार र मान्यताहरू जन्माउँछ। स्थानीयता, लैङ्गिकता र प्रयोग जस्ता बहुल रङ्गवादीका बहुलताका रङहरू कवि थेगिमका कविता सङ्ग्रहमा छताछुल्ल छरिएका छन्। बहुल रङ्गवादका विभिन्न रङहरूमध्येका सुन्दर रङहरू स्थानीयता, लैङ्गिकता र प्रयोग जस्ता प्रचुर मात्रामा कविता सङ्ग्रहमा प्रयोग भएको देखिन्छ। कवि थेगिमको प्रयोगमा आधुनिकतावाद र उत्तर आधुनिकतावाद दुवैको समर्थन रहेको पाइन्छ। स्थानीयता, लैङ्गिकता, समावेशिता र सीमान्तकृतहरूको आह्वानले कवितामा आधुनिकता भन्दा पनि उत्तर आधुनिकतातर्फ बढी कदम चालेको प्रस्टिन्छ। पिछडिएकाहरू, पछि पारिएकाहरू र सीमान्तकृतहरूको सहानुभूति मित्रलाई एउटा पत्र भन्ने कवितामा कवि यसरी व्यक्त गर्नुहुन्छ: म गाउँमा बस्ने हाङओजा, तिमी सहरमा बस्ने प्रेम ओझा, सुन बिसाउने र नुन बिसाउनेलाई एउटै भन्न सकिन्न है। हाम्रो सामान्यतया हाम्रो लिम्बू भाषामा थेगिम शब्दले विशेष गरी बाँसको चोयाको काम गर्ने भन्ने शब्दलाई बुझाउँछ। पाठकीय विचारबाट हेर्दा कवि हाङओजा थेगिमले पनि कविता मार्फत जसरी चोयाले भकारी बुन्छ त्यसरी नै पाठकहरूलाई पनि नयाँ नयाँ शब्दहरूको प्रयोगात्मक बिम्बबाट काव्यरसले बुनेर राख्ने सामर्थ्य राखेको पाएको छु। शब्दकोशमा समेत नपाइने नयाँ शब्दहरू जस्तै अनुत्खलित लिउन जस्ता शब्दहरू प्रयोग गरेर कवि थेगिमले परम्परागत व्याकरणमा विचलित बनाउँदै सिग्निफागरीय विशेषतामा नयाँ रङ रङ्गाउन सफल भएका छन्। शब्द र अर्थहरूको जुधाजुधलाई कवि यसरी रङ्गाउँछन् कि उहाँको कविता पढ्दा जीवनको रङ स्पष्ट देख्न सकिन्छ। जस्तै चट्याङ कवितामा कवि भन्छन्, मेरो लागि त चट्याङ एउटा विकासको लहर हो। कवितालाई उत्कृष्ट बनाउन थेगिमले शब्द सङ्गठनमा कुशलता, प्रतीक र बिम्बहरूको लगानमा उत्कृष्टता मात्रै प्रदर्शन गरेका छैनन्, बेमिल्दा उपादानहरूलाई पनि मिलाएर नव्यता बिउजाउँदै आफ्नो बेग्लै थेगिमपना जाहेर गरेका छन्। सङ्ग्रहको शीर्ष कविता रातसँगै पलाएको सपना जस्तो यथार्थतालाई लेखकले सुन्दर शब्दगत र अर्थगत उभय स्तरमा उपस्थित भई बोलको उर्वर लाक्षणिकतालाई विस्तार गरेका छन्। स्थानीयता, परम्परागत र मौलिकतामा मुछिएको वर्णनको पुरानो शैलीलाई टपक्क मात्र टिपेका छैनन्। साङ्केतिकतामा फैलिएको कविले सुन्दर सिर्जना मार्फत पाठकहरूमा नवीन आस्वादना उत्पादन गराउन सफल छन्, जुन याङनाम लाजे भन्ने कवितामा यसरी झल्किन्छ। जब देव मायाले याङनाममा मुजो लुङ कुजो लुङको थेजोकलुङको पूजा गर्न थाल्छन्, तब मनकुमाई र ओजाहाङ माङ्गेना गर्न थाल्छन्। याङनाम फिल्म र लिम्बुवानको सेरोफेरोमा स्थानीय परम्परा तथा सांस्कृतिक सम्पदा र पर्यावरणको सचेतता एवं पर्यावरणप्रति जोगाउनु पर्ने चोटिलो चेत थेगिमको कवितामा पाइन्छ। उहाँ नयाँ वर्ष कवितामा यसरी पर्यावरणवादको चेत प्रस्तुत गर्छन्। गुराँसका फुलहरू मुकुमलुङको छातीभरि ढालिए, विश्वासको खातमा अविश्वासको लात हानिए। थेगिमको कवितामा पाइने सांस्कृतिक, ऐतिहासिक तथा मिथकीय बिम्बले कवितालाई यस्तो बनाएको छ, मानौ तिनजुरेको पहाडमा लाली गुराँस ढकमक्क फुलेको छ। शिरफुल, ढुङ्गी, चुच्चे बुलाकी, चन्द्रहार र कण्ठले सजिएकी थुङ्गा मुखमा लिम्बुनी कविता मार्फत ढकमक्क उभिएकी छिन्। कविको आयाम मौलिकता र स्थानीयतामा मात्र सीमित छैन, बरु कविले अकरेभिर, अरब, वासिङटन, कुतुब मिनार र आइफल टावरसम्म विचरण गर्न भ्याएका छन्। थेगिम मुन्धुमी बयान राष्ट्रिय स्वाभिमानको साथ एलियन, एस्ट्रोइड र एल्गोरिदम जस्ता उत्तर आधुनिकताको बिम्ब रचनामा सयर गर्न पुगेका छन्। कवि आफ्नै कविता याङनाम लाजेमा यसरी सयर गर्छन्, एलियनहरू पनि पृथ्वीमा आउन सक्छन्, एस्ट्रोइड पृथ्वीमा ठोकियो भने हे भगवान, एल्गोरिदमले यो सूचना नपठाओस्। राजनीतिक दुरावस्था, स्वार्थपरायण नेता तथा विजेताहरूलाई कसिलो व्यङ्ग्य कविले खेताला कवितामा ठोकेका छन्। सामाजिक आयाम राखेर पनि साहचर्य र सहसंयोजनको शिल्पमा बोल्दै थेगिमका कविताले बहुल रङ्गवादको एउटा रङ प्रयोगशीलतालाई उजागर गरेका छन्। यसरी आवाजको खोजी कवितामा मानव अधिकारको बाँसुरीको सुरिलो आवाज बज्नेछ। पोस्ट मोडर्निजमको एक आयाम बहुल रङ्गवादको अर्को आकर्षक रङ नारीवादको झल्को कविले आफै आफैलाई खोजिरहेछुमा स्पष्ट देखाउनु भएको छ। नारीवादको सन्दर्भमा आमा मार्फत सम्पूर्ण पीडित नारीहरूको प्रतिनिधित्व मात्र कविले गराएका छैनन्, बरु थेगिम आफैले आफैलाई सीमान्तकृतको रूपमा उभ्याएका छन्। नेपालमा जति पनि आन्दोलन भए तिनले किन्चित पनि ठुला खाललाई छोएन, बरु छोयो शोषित, पीडित, सीमान्तकृतलाई। बहुल रङ्गवादको यो आकर्षक रङ पिछडिएको सीमान्तकृतको स्वरूपलाई कविले खेताला कवितामा प्रस्ट्याएका छन्। यसरी नै आमालाई समग्र नारीको प्रतिनिधित्व गराउँदै साँध मिच्दै सङ्घार कुल्चँदै कवितामा थेगिमले वर्तमान नेपालीहरूको पीडाको कथा भन्छन्। एकातिर वैदेशिक रोजगारी रेमिट्यान्समा बाँचेको नेपाली अर्थव्यवस्थाको यथार्थता छ भने अर्कोतिर देशमा हुने भ्रष्टाचार शोषणको कुरूप मुहारलाई कवितामा खुलाउँदै थेगिमले आफूलाई राष्ट्रियवादको प्रवक्ता बनाएका छन्। उनको रुमानी भावनाले नेपाली पीडालाई चित्रण मात्रै गर्दैन, उज्यालो भविष्यको सुन्दर सपना समेत देखाउँछ। बहुल रङ्गवादको अर्को रङ पर्यावरण, जसलाई परिचित गराउने काम नेइसले गरेका छन्। यही अवधारणा अनुसार प्रदूषणको विरुद्धमा आवाज बुलन्द गराउँदै थेगिम आफ्नो कविता अनुत्खलित लिउनमा बताउँछन्, विहङ्गम मरुभूमिमा मौसमी पानी पर्न दिनु है। उत्तर आधुनिकतालाई साँघुरो परिधिबाट मात्र हेर्नु वाञ्छनीय हुँदैन। पाँचथरे विचारक तथा तेस्रो दर्शनका अध्येता धर्मेन्द्र विक्रम नेम्बाङको नयाँ दर्शन बहुल रङ्गवादले यही उत्तर आधुनिकतालाई सजिलै अङ्गीकार गर्छ। यो एकात्मवादको विरोधी हो, तर के बहुल रङ्गवादमा एकात्मवाद छैन त? निश्चय नै छ। बहुल रङ्गवादमा एकत्मवादको आफ्नै रङ छ, आफ्नै रूप छ, आफ्नै विशेषता छ। हाङओजा थेगिम यस अर्थमा आत्मिक ऊर्जावान रुमानी कवि हुन्। उनी पर्यावरणवादमा जीवन सङ्घर्षमय मानवीय एकत्ववादको रङ म एउटा छोरो मान्छे कवितामा यसरी रङ्गाउँछन्, जताततै वनभित्र फुलिरहन्छु अमर म एउटा छोरो मान्छे। सिर्जना र आविष्कार आधुनिक लेखनमा पाइन्छ भने उत्तर संरचनावाद र उत्तर आधुनिकवादमा लेखन टेक्स्ट र डिस्कोर्समा केन्द्रित हुन्छ। उत्तर आधुनिकवाद भनेकै लेखनलाई पुनर्लेखन गर्नु हो। रातसँगै पलाएको सपना कविता सङ्ग्रहमा थेगिम बहुल रङ्गवादमा प्रचलित शब्द र वाक्यहरूलाई कतै रूपान्तरण गर्छन् त कतै तोड्छन्, कतै शब्दहरूलाई मोड्छन्, कतै शब्दहरूलाई ढल्काउँछन्, कतै सोझ्याउँछन् त कतै शब्दहरूलाई लम्ब्याउँछन्, कतै वाक्यलाई छोट्याउँछन्, कतै वाक्यहरूलाई तिखार्छन्। उनी यसरी शब्द र वाक्यहरूलाई उत्तर आधुनिकवादको बहुरङ्गीन पुनर्लेखन गरेर मिठासपूर्ण बनाउँछन्। यसकारण हाङओजा थेगिमको यो कविता सङ्ग्रहले हामीलाई यथास्थितिवादी पठनबाट माथि उठ्न घचघच्याउँछ। घटना, दृश्य र पात्रमा नयाँ सम्भावना खोजेर पुनर्विस्तार गर्ने क्रममा शब्द र वाक्यलाई तोड्ने, मोड्ने, ढल्काउने, तिखार्ने जस्ता सृजनात्मक कार्यहरू गरेर बहुरङ्गीय प्रयोग थेगिमले आफ्नो कविता सङ्ग्रहमा प्रचुर मात्रामा गरेका छन्। कविता सङ्ग्रह डिकन्स्ट्रक्सनको, विसङ्गठनको, विनिर्माणको दृष्टान्त भएर आएको छ। कविताको परम्परागत शैली, छन्द, पद्य रचना साथै लामो लामो गद्य रचनालाई केही हदसम्म तोड्नाले यो कविता सङ्ग्रह आफैमा उत्तर आधुनिकवादको एक रङ बहुल रङ्गवादबाट प्रभावित भएको छ। छन्द र पद्म रचना साथै लामो लामो गद्य रचना जुन एकनिष्ठ र रेखीय प्रणाली अपनाएर लेखिन्थे, तर रातसँगै पलाएको सपना भने न त एकनिष्ठ छ न त रेखीय नै, बरु यो त बहुल रङ्गीय कोलाजीय कविता सङ्ग्रह हो। एकत्वबाट नियोजित नभई बहुल रङको संयोजन बहुल रूपी भएकै कारणले कवितामा भएका कविताहरू खुला छन्। सुरुबाट नै पढ्नुपर्छ भन्ने छैन, विभिन्न ढोकाबाट हामी पढ्न, पस्न र निस्किन सक्छौँ। यसकारण विधागत डिकन्स्ट्रक्सनको रातसँगैको पलाएको सपना कृति एउटा अनुपम उदाहरण हो। कविता पढ्दै जाँदा हामी कतै इतिहासमा पुग्छौँ, कतै भूगोलमा रमाउँछौँ, कतै हामी मुन्धुन सुन्छौँ त कतै अर्थशास्त्र र दर्शनशास्त्र साथसाथै सिङ्गो समाजशास्त्र भेट्छौँ। यसरी उत्तर आधुनिक रङ्गवादी, बहुल रङ्गवादीको मिश्रण कलाको एउटा ज्वलन्त र राम्रो दृष्टान्त उदाहरण रातसँगै पलाएको सपना हो। समीक्षा भनेको सबल र दुर्बल दुवै पक्षको सन्तुलित हेराइ हो। यो कविता सङ्ग्रहको अब केही ड्रब्याक्सहरू मैले देखेको छु। यदि 60कै दशकमा प्रकाशित भएको भए यो कविता सङ्ग्रहले कवि र कवि थेगिमको आफ्नै स्थान र पहिचान स्थापित गरेको हुन्थ्यो। हाल आएर कवितामा नयाँ नयाँ प्रयोगहरू भइसकेका छन्। यही सन्दर्भमा यो सङ्ग्रहमा रहेका केही कविताहरू अपेक्षा विपरीत लम्बेतान लम्ब्याइएका छन्। सायद शब्दहरूलाई मथ्ने क्रममा होला केही कठिन र नयाँ शब्दहरूको प्रयोग गरिएको छ। प्रयोग गरिएको ती अनावश्यक शब्द प्रयोग नगरी सरल शब्दमा राख्न सकिएको भए कविताले अझै उचाइ लिन सक्थ्यो होला। थोरै शुद्धाशुद्धि, सम्पादन तथा फ्रन्ट र लेआउट जस्ता प्राविधिक पक्षमा ध्यान पुगेको भए अझै उत्तम हुने थियो। अन्तमा धर्मेन्द्र विक्रम नेम्बाङ प्रसिद्ध रङ्गवादी कविकै शब्द सापटी लिने हो भने नेपाली कविता बजारमा बजार हल्लाउन सक्ने क्षमता भएका एक सशक्त कवि हाङओजा थेगिम र यो कविता प्रकाशन गर्नुहुने प्रकाशक जसमाया जबेगुले एउटा पठनीय पुस्तक नेपाली कविताको बजारमा ल्याउनु भएको छ। उहाँहरूप्रति धन्यवाद दिँदै कविता सङ्ग्रहको सफलताको कामना गर्दछु। नोगेन सेवारो।
होला।
रातलाई।
ल, पढ्ने कुरा नबेरुलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस् न आग्रह
गोधुलीले डाँडालाई सिरानी लगाएपछि वज्रले पनि रोक्न सक्दैन रातलाई। उज्यालोको छातीमा अँध्याराले गोली ठोकेपछि
हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
कुनै ढालले पनि रोक्न सक्दैन रातलाई।
हामी हस्ताक्षरको अपेक्षा गर्दछौँ
बरु रातबाट उल्का र धुम्रकेतीहरू छुट्न सक्छन्, बरु रातबाट उल्का र
है। कुनै एउटा बलिराख्नु सर, कुनै।
धुम्रकेतीहरू छुट्न सक्छन्। आखिर यहाँ त निरन्तर रात आएकै हुन्छ, अँध्यारोले स्वर्णिम सपना पाएकै हुन्छ। एउटा पाइलाले कुल्चेर फुलका गुच्छाहरू, अर्को पाइलाले कुल्चेर स्वर्णिम इच्छाहरू, सहज या जबरजस्ती रातहरू आउँछन्। रात आएपछि उसको बन्जर भूमिमा धेरै धेरै सपना पलाउने गर्छ। रातसँगै पलाएका सपनाहरू, रातसँगै पलाएका सपनाहरू प्रतीक्षामा बिम्ब प्रतिबिम्बहरू बुन्ने गर्छ। रातसँग आफ्ना शुभ सपनाहरू तुन्ने गर्छ, रातसँग आफ्ना अशुभ सपनाहरू। सपनाका खात खातहरू कोचेर धाकरमा सगरमाथाको आरोहण सुरु गर्छ रातसँग। खोइ मुमताज पनि बिउजिदिन, खोइ मुमताज पनि बिउजिदिन डराइरहेकी छ आफ्नै ताजमहलसँग, सायद कुम्भकर्ण सपना देख्दै होला। आखिर यहाँ त निरन्तर रात आएकै हुन्छ, अँध्यारोसँग स्वर्णिम सपना पलाएकै हुन्छ। रातको निष्पटतामा सपनाले हनिमुन मनाइरहेको बेला एकाध दोसार सपनाहरू असनबाट निस्केर धरहरा चढेछन्। रातको निष्पटतामा सपनाले हनिमुन मनाइरहेको बेला एकाध दोसार सपनाहरू असनबाट निस्केर धरहरा चढेछन्।
गिज्याउन थाल्छ। कुतुब मिनारबाट यदि एफेल टावरमा होचिँदै जान्छ भने चढेर अझ माथि एफेलको टप टावरमा जब आकाश र धरतीको दूरी नाप्छ, माथि आकाश अपरिमेय माथि छ, माथि आकाश अपरिमेय माथि छ, तल जमिन अपरिमित तल छ। फेरि यहाँ बग्रेल ती सपनाहरू उम्रिन थाल्छन्। Pluto, Buddha, Gandhi, Shelley, Cyrus, Buddha, Pluto, Gandhi, Shelley, Cyrus, Washington, Paris, UK, Tokyo. तर सपना यसो नहुन पनि सक्छ। डाक्टर, इन्जिनियर, वकिल र पाइलट भएर सपना माथि धेरै माथि उडिरहेको बेला, डाक्टर, इन्जिनियर, वकिल र पाइलट भएर सपना धेरै माथि उडिरहेको बेला अगाडि खस्यो भने छेप्रास्य बनेर ऋतु थालको, पछाडि खस्यो भने खडेरी बनेर हाल बेहालको। खोइ यहाँ त कसले सुनिदिने, खोइ यहाँ त कसले सुनिदिने यो रात आएको गन्थन, खोइ यहाँ त कसले सुनिदिने यो रात आएको गन्थन, कसले पढिदिने यो सपना पलाएको विज्ञापन, कसले पढिदिने यो सपना पलाएको विज्ञापन। धन्यवाद।
धन्यवाद दुलाल सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। अलिकति हल्ला भएको हो कि मलाई त्यस्तो लागेको हो, हुन चाहिँ के चाहिँ भएकै हो कि मलाई त्यस्तो लागेको हो कि साँच्चै नै हल्ला भएको हो? हो, अर्को चिया खानु पाएको झन् कस्तो हुन्थ्यो होला है। यसैले यसो गरौँ। यस पछाडि म आसन ग्रहणको क्रमलाई रोक्दछु। हाम्रो निम्तोलाई स्वीकार गरेर साहित्य चौतारी बिर्तामोडबाट संस्थाका संरक्षक संस्थापक अध्यक्ष श्री देवीभक्त श्रेष्ठज्यू भर्खरै आइसक्नु भएको छ। उहाँलाई यता अगाडि मञ्चमै आएर कार्यक्रमको विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छु। हजुरलाई अगाडि नै हामीले निम्तो गऱ्यौँ। त्यसै गरी साहित्य चौतारीका उपाध्यक्ष।
धन्यवाद आदरणीय उद्घोषक सर। रातसँगै पलाएको सपना लोकार्पण कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि हाम्रा गुरु प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, मञ्चासीन प्रतिभा निकेतन मिथिलाचौर साहित्य समाजका अध्यक्षज्यूहरू, वरिष्ठ साहित्यकार आदरणीय गुरु पुण्यप्रसाद खरेलज्यू, प्रज्ञा प्रतिष्ठान नेपालकी प्राज्ञ सुभद्रा वाङदेल चेलीज्यू, नवमासोका अध्यक्षज्यू, चुलाचुली साहित्य पर्यटन प्रवर्धनका अध्यक्ष दिवस भट्टज्यू, दमक साहित्य कला सङ्गमका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यू, दमक प्रज्ञा प्रतिष्ठानका पूर्व अध्यक्ष एवं वर्तमान साहित्य कला सङ्गमका सल्लाहकार हेम अधिकारीज्यू, वक्ता मसँगै रहनुहुने आदरणीय वक्ता मनोजी, यस हलमा मैले आदर र सम्मान गर्नुपर्ने श्री गुरु हुनुहुन्छ अगाडि लगायत लोकमणि सर, एनबी सर लगायत सबैलाई म एकमुष्ट रूपमा हार्दिक नमस्कार अर्पण गर्दछु। सबैलाई नमस्कार। मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट सबैलाई नमस्कार। मेरो बुवा पनि हुनुहुन्छ यहाँ आदरणीय दबिराम खनालज्यू, मैले यहाँलाई पनि नमस्कार अर्पण गरेँ। अब यो रातसँगै पलाएको सपना कृतिको विषयमा बोल्नका लागि मलाई जुन अवसर प्राप्त भयो, यसका लागि म शिव सतासी साहित्य प्रतिष्ठानलाई, साहित्य सङ्गम प्रतिष्ठानलाई, आदरणीय गुरु गोविन्दराज भट्टराईज्यूलाई सबैलाई हार्दिक धन्यवाद, नमन अर्पण गर्दछु। सबैभन्दा पहिले म के भन्छु भने म कुनै समीक्षक होइन, म समीक्षक होइन। कहिलेकाहीँ भरभरमा यसो काम चलाउनका लागि मञ्चमा उभिने र देखेको कुरा भन्ने एउटा सामान्य व्यक्ति हुँ र म समीक्षाभन्दा बढी कविता लेख्न मन पराउने मान्छे हो र विशेष छन्दमा बढी मात्रामा मेरो लगानी रहेको छ र गद्य कविता लेख्दै नलेख्ने होइन, यदाकदा फाटाफुट्टा रूपमा गद्य कविता लेख्ने गर्छु। र आज मेरो भागमा यो रातसँगै पलाएको सपना गद्य कविताको विषयमा बोल्ने जिम्मा आइरहेको छ। सबैभन्दा पहिले कुनै पनि कृतिको विषयमा बोल्नका लागि ज्यादै अप्ठ्यारो विषयवस्तु हो, गाह्रो विषयवस्तु हो, किनभने एकछिन बोलेर एक कृतिमा भएका केही कुराहरू बोलेर हामी कुनै पनि स्रष्टालाई, लेखकलाई चिनाउन सक्दैनौँ, बुझाउन सक्दैनौँ। त्यो बुझाउने काम, त्यो चिनाउने काम, पाठक समक्ष परिचित गराउने काम पनि वास्तवमा यो कृतिले नै गरेको हुन्छ। त्यसैले मैले साहित्यकार हाङ ओझालाई यहाँ चिनाइरहनु पर्ने, बुझाइरहनु पर्ने धेरै आवश्यकता पनि महसुस गरेको छैन, किनभने तपाईँको प्रत्येकको हात हातमा सिर्जना छ, अर्थात् कृति छ र त्यो कृतिभित्रै हाङ ओझा जीवन्त रहनु भएको छ, अमर रहनु भएको छ। त्यही कृतिले नै उहाँको विषयमा धेरै कुराहरू बोलिसकेको छ। त्यसैले अर्को कुरा मैले भन्दा अगाडि नै मनुजीले यो कृतिको विषयमा थुप्रै थुप्रै कुराहरू बोलिसक्नु भएको छ। त्यसैले मैले धेरै कुराहरू बोल्नु आवश्यक छैन र अब आवश्यक छैन भन्दा भन्दै पनि केही कुराहरू त पक्कै पनि भन्नै पर्छ, केही कुराहरू मैले यहाँ दिनै पर्छ जिम्मेवारी लिइसकेपछि। त्यसैले मात्रै म यो भूमिकामा अगाडि बढिरहेको छु। र साहित्यका विभिन्न विधाहरूमध्ये कविता विधा सबैभन्दा पुरानो र शक्तिशाली विधा हो, समृद्ध विधा हो। साहित्यमा यो ललित कला अन्तर्गतको एउटा अङ्गको रूपमा चाहिँ कविता देखा पर्दछ र वास्तवमा कविता के हो भन्ने विषयमा पनि ज्यादै गाह्रो छ। कवि शब्दमा य प्रत्यय लागेर काव्य बन्छ र कवि शब्दमा ता प्रत्यय लागेर कविता बन्छ। कवि भनेको त्यो रचना गर्ने व्यक्ति हो र ता भनेको चाहिँ वास्तवमा सिर्जना हो। र कविता भनेको यस्तो विषयवस्तु हो, अर्थात् कवि भनेको यस्तो हो कि त्यो सर्वज्ञ हुन्छ, सर्वज्ञता हुन्छ, आफ्ना अनुभवहरूलाई सठिक रूपमा प्रस्तुत गर्न सक्छ र आफ्ना विचारहरूलाई अरू समक्ष उसले विस्तार गर्छ। वास्तवमा त्यो मानिस चाहिँ कवि हो र त्यही कविले रचना गरेको सिर्जनालाई हामी कविता भनेर भन्ने गर्छौँ। कविता वास्तवमा के हो? यो पूर्वीय र पाश्चात्य विभिन्न विद्वानहरूले विभिन्न किसिमले अर्थ लगाएका छन्। विश्वनाथले भन्नुभएको छ रसात्मक वाक्य नै वास्तवमा चाहिँ कविता हो। यसै गरी बीबी सेलीले भन्नुभएको छ कविको कल्पनात्मक अभिव्यक्ति नै कविता हो। जे भए पनि वास्तवमा कुरो के हो भने कविताको भावना अन्तर्हृदयबाट निश्चित त्यो कलात्मक रङ्ग भरेर निस्किएको विषयवस्तु नै वास्तवमा चाहिँ कविता हो। कविता जसतसै लेख्न सक्दैन, तपाईँहरू प्रत्येकसँग कविता छ। त्यो कवितालाई बाहिर निकाल्नका लागि चाहिँ एउटा कला चाहिन्छ, सिप चाहिन्छ। यो कला र सिप भन्ने व्यक्ति कुरा चाहिँ कविमा मात्रै हुन्छ। त्यसैले हाङओजासँग सिप छ, कला छ। त्यो कला र सिपको मिलनबाट उहाँले एउटा कृतिको जन्म दिनुभयो। त्यो कृतिले वास्तवमा रातसँगै पलाएको सपना हो। अत्यन्तै सुन्दर कृति रहेको छ यो। म कृतिलाई हेर्ने क्रममा दुई तरिकाबाट हेर्ने गर्छु, एउटा बाह्य रूपमा, बाह्य आकार प्रकारमा, किनभने हरेक व्यक्तिको आफ्नो आफ्नै व्यक्तित्व हुन्छ।
कृतिको पनि आफ्नै व्यक्तित्व हुन्छ, आफ्नै पर्सनालिटी हुन्छ। त्यसैले बाह्य रूपमा हेर्ने हो भने यो कृतिमा जम्मा यो कृति 61 पेजमा फैलिएको छ र यसभित्र 26वटा लामा र छोटा कविताहरू रहेका छन्। र यसको प्रकाशक जसमाया जबेलु हुनुहुन्छ र यसको संस्करण 2083 रहेको छ। यसको प्रकाशित संख्या 500 रहेको छ, मूल्य 450 रहेको छ। तपाईँको हातमा सानो किताब छ तर त्यो कति धेरै मूल्य राख्नु भएको भन्ने लाग्छ भने पनि यो किताबलाई 4050 राख्दा पनि ठिक हुन्छ। मेरो आफ्नो त्यो खालको बुझाइरहेको छ, किनभने यो अत्यन्तै शक्तिशाली कविताहरूले भरिएको पुस्तक हो। आकार ठुलो कुरा होइन, त्यहाँभित्रको विचार, त्यसले दिन खोजेको सन्देश, त्यसभित्रको भावार्थ, त्यो चाहिँ ठुलो कुरा हो। त्यसैले मूल्य पनि अत्यन्तै राम्रो रहेको छ। मुद्रण चाहिँ श्री प्रेस जाउलाखेलमा रहेको छ। उहाँले यो पुस्तक स्वर्गीय पिता नेत्र तेज प्रसाद जबेलु र माता कीर्तिशेष हुनुहुन्छ, उहाँ पनि देव माया तुमामलाई समर्पण गर्नुभएको छ। यसभित्र विभिन्न आदरणीय शीर्ष व्यक्तित्वहरूले भूमिका निर्वाह गर्नुभएको छ र आफ्नो भूमिका लेख्नु भएको छ। यसको मुख्य भूमिका हाम्रा प्राध्यापक गोविन्दराज भट्टराईले लेख्नु भएको छ। यसै गरी याक्थुङ प्रज्ञा प्रतिष्ठान नेपालका कुलपति राजेन्द्र कुमारले यसको भूमिका शुभकामना लेख्नु भएको छ। डाक्टर देवी दुलालले लेख्नु भएको छ, प्रेम ओझाले लेख्नु भएको छ। अनि आफ्नो भनाइ भनेर जसमाया जबेलु उहाँकै अर्धाङ्गिनी हुनुहुन्छ। उठिदिनु हुनका लागि म एकचोटि हार्दिक अनुरोध गर्दछु, किनभने कविलाई यहाँसम्म ल्याउनका लागि, यहाँसम्म उभ्याउनका लागि एउटा आफ्नै जीवन साथीको धेरै ठुलो भूमिका रहन्छ, धेरै महत्त्व रहन्छ। उहाँले पनि यस विषयमा उहाँ हाम्रो हाङओजाजीको अर्धाङ्गिनी हुनुहुन्छ, जीवन साथी हुनुहुन्छ र उहाँले पनि आफ्नो भनाइ राख्नु भएको छ। र कवितामा छोटामा विडम्बना शीर्षकको 11 हरफको कविता छ भने लामोमा 144 हरफको याङनाम लाजे भन्ने यो किताबभित्र त्यति लामो कविता रहेको छ। यो प्रकाशनको दृष्टिकोणले अथवा बाह्य आकार प्रकारको दृष्टिकोणले किताब अत्यन्तै सुन्दर छ, राम्रो छ, कतै लटपटिएको छैन, मसी पनि राम्रो छ, छपाई बधाई सम्पूर्ण कुराहरू, मूल्य आदि इत्यादि कुराहरूले पुस्तक उत्कृष्ट रहेको छ। र बाहिरपट्टि उहाँले यो रातसँगै पलाएको सपना मैले बुझेअनुसार यो रातसँगै यहाँ जुनको पनि चित्र दिएको छ र यहाँभित्र धेरै सपनाहरू पलाएका छन्। यो उहाँले प्रतीकात्मक रूपमा राख्नु भएको छ। पछाडिपट्टि हाङओजा लेखक आफै र उहाँकी जीवन सङ्गिनी जसमाया जबेलुको छोटो परिचय झल्किने गरेको विवरण उहाँले राख्नु भएको छ। यो दृष्टिकोणबाट हेर्दाखेरि किताब अर्थात् यो सिर्जना अत्यन्तै सुन्दर सिर्जनाको रूपमा रहेको छ। र अब मैले भन्नुपर्दा यो पुस्तकको विषयमा बोल्न मलाई अलिकति अप्ठ्यारो लागेको छ, किनभने यहाँभित्र थुप्रै थुप्रै उहाँले आफ्नो लिम्बू भाषा र संस्कृतिमा प्रयोग गरिने शब्दहरू प्रयोग गर्नुभएको छ। मलाई बुझ्नै धेरै गाह्रो पर्यो। एकपल्ट होइन, मैले दुईपल्ट, कुनै कुनै कविता मैले तीनपल्ट पनि पढेको छु। तर दुई चारवटा शब्द भए म फेरि उहाँलाई सोध्थेँ होला, वीरेन्द्रजीलाई सोध्थेँ होला। यहाँ त सयौँ शब्दहरू छन्, ती सयौँ शब्दहरू सोधेर त्यसको अर्थ बोध गर्नलाई मलाई गाह्रो पनि पर्यो। केही शब्दहरू शब्दार्थको रूपमा उहाँले अन्तिममा राख्नु भएको छ, तर त्यो पर्याप्त मैले देखिनँ। अझै धेरै शब्दहरू, जुन जुन शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ तिनीहरू राखिदिनु भएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा गर्दै मैले अब कविता तर्फ म लागेँ। यहाँ 26वटा कविता छन्। 26वटा कविताहरूको विषयमा थोर बहुत केही केही कुराहरू भन्न मन लागेको छ। यो दिन भन्ने कविता, यो दिनको कुनै निश्चित छैन, मान्छेको दिनको कुनै निश्चित छैन। यो ब्रह्मपुत्र जस्तै भएर बगिरहन्छ बगिरहन्छ भन्दै यहाँनिर जोन अफ केनेडी र महात्मा गान्धीका कुराहरू पनि आएका छन्। उनीहरू पनि कुनै दिन जन्मिएर कुनै दिन उनीहरूको विभत्स ढङ्गले हत्या गरियो। त्यसैले यो दिन कसरी आउँछ, कसरी गुज्रिन्छ, यो धेरै गाह्रो विषयवस्तु उहाँले बताउनु भएको छ। र जसले दिनलाई खेलाउन सक्छ, आफ्नो पदामा नचाउन सक्छ, उसले राम्रो काम गर्न सक्छ भन्दै दिन लगातार रूपमा अगाडि बढिरहने, हिँडिरहने कुरा उहाँले अगाडि बढाउनु भएको छ। र त्यसै गरी हाङओजा तिमी भन्नेमा चाहिँ उहाँले आफूभित्र अलिकति अहङ्कार छ कि भनेर मान्छे बन्नका लागि अहङ्कारलाई त्याग गर्नुपर्छ भन्ने मूल मान्यता उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसै गरी मित्रलाई चिठी, यो प्रेम ओझालाई चाहिँ एउटा प्रतीक बनाएर उहाँले प्रयोग गर्नुभएको छ। यो कविताभित्र प्रेम ओझा जो पाठकको संस्था हुनुहुन्छ, तपाईँले आफै पनि त्यो कविता हेर्न सक्नुहुन्छ। तिमीले प्लेन चढेर सुम्भाङको फोटो खिचेको बेला यही जन्मेर मर्ने बेला भइसकेको म मेरो आफ्नो फोटोसम्म खिच्न सकेको छैन। मैले सुकेटारमा नुन मिसाएको सुन्छु, त्यतिखेर तिमीले सुकेटारमा नुन मिसाएको सुन्छु, त्यतिखेर म लामचुङ बोलामा नुन मिसाएको हुन्छु भनेर उहाँले एउटा वर्गीय चेतलाई प्रश्न बनाउनु भएको छ। यहाँनिर दुई खाले मानिसहरू छन्, एउटा हुँदा खाने र अर्को हुने खाने मानिसहरू छन्। त्यसैले वर्गीय चेतलाई, वर्गीय अवधारणालाई उहाँले यहाँ प्रश्न बनाउनु भएको छ। गरिब दुखीको बिचमा उहाँले आवाज उठाउनु भएको छ र मान्छेभित्रको एउटा मान्छे भन्नेमा चाहिँ उहाँले वास्तवमा मानिसले अनेक किसिमका घाउहरू, पीडाहरू, दुःखहरू बोकेर हिँड्ने गर्छ। मान्छेले दुःख र पीडाहरू सँगसँगै आफ्नो यात्रा गराइरहेको हुन्छ र यस्ता किसिमका अधिकारविहीन भएर, मानव अधिकारविहीन भएर, आवाजविहीन भएर बाँच्नु चाहिँ दुर्भाग्य हो भनेर उहाँले यो कवितामा लेख्नु भएको छ। घाउहरू अर्जुन बन्दै गए, कसरी उहाँले बिम्ब प्रयोग गर्नुभएको छ। घाउहरू अर्जुन बन्दै गएपछि गान्धारी आफै धृतराष्ट्र बन्दैछ, यसको बिम्ब उहाँले प्रयोग गर्नुभएको छ, सशक्त बिम्ब। र अर्को ठाउँमा भेरीको चाहिँ यहाँ मान्छेले धेरै घाउहरू पाल्दा रहेछन्, भेडीको चाहिँ यहाँ मान्छेले धेरै घाउहरू पाल्दा रहेछन्। प्रत्येक मान्छेसँग भेडी गोठ चाहिँ घाउहरू पालेको कुरा चर्चा गर्नुभएको छ। एउटा मान्छे हराएको कुरा उहाँले यो कवितामा धेरै कुराहरू छन्, तथापि मान्छे आज हराइरहेका छन्, बालबालिकाहरू हराइरहेका छन्। उहाँले त्यो मान्छे खोज्दै कहिले वीरेन्द्र सभागृहमा, कहिले भ्रिकुटी मण्डपमा, कहिले दशरथ रङ्गशालामा पुग्नु भएको छ र अन्तिम दिन उहाँ सडक बालबालिकासँग पुग्नु भएको छ। यसले नेपालमा रहने सडक बालबालिकाहरूको कस्तो दयनीय अवस्था छ भन्ने कुरालाई बोध गराउँछ। त्यसै गरी हामी एउटा सम्झौता गरौँ भएको जुन कविता छ, यो कवितामा चाहिँ अहिले रावण प्रवृत्तिहरू बढ्दै गइरहेको छ। मानिसमा रावण प्रवृत्ति, राम प्रवृत्ति होइन, रावण प्रवृत्ति बढ्दै गइरहेको छ। अयोध्या मासिएर लङ्का खडा गर्दै गइएको छ। समाजमा हुने विकृति, विसङ्गति, अन्याय अत्याचारलाई पटाक्षेप गरिएको छ। हिरोसिमा, नागासाकी यस्ता विषयवस्तुहरूलाई उहाँले यहाँ उठाउनु भएको छ, जहाँ चाहिँ अमेरिकाले 1945मा चाहिँ दुईवटा बम, लिटिल बोय र फ्याटम्यान जस्तो लाग्छ मलाई, ती बमहरूले ती ठाउँहरूमा, जापानका ती ठाउँहरूलाई ध्वस्त बनाएको थियो। ती ऐतिहासिक कुराहरूलाई पनि उहाँले यहाँ टिपोट गर्नुभएको छ। मृत्यु भन्ने कविता पनि त्यति नै सशक्त रहेको छ उहाँले। र यो कविताले मृत्यु यस्तो चिज हो जसले धनी गरिब, ठुलो सानो कोही पनि चिन्दैन भनेर मलाई यो याद आयो कि आयो टप्प टिप्यो लगो मृत्यु पुग्यो टारेर चढ्दैन थियो। कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नु भएको यो कविताको पनि यहाँ झल्को आउँछ र यसभित्र धेरै कुराहरू छन्, तर पनि वास्तवमा मृत्यु अवश्य पनि आउँछ, यो कसैले टार्न सक्दैन भन्ने विषयवस्तुलाई उहाँले मूल रूपमा देखाउनु भएको छ। र उहाँले भन्नुभएको छ मृत्यु स्वाध्यायी हो, जन्मको यो क्रूर छ, मृत्यु स्वाध्यायी हो, अर्थात् मृत्यु हाम्रो सहपाठी हो, जन्मिँदैखेरि हामी मृत्यु लिएर आउँछौँ भन्ने विषयवस्तुलाई उहाँले सम्बोधन गर्नुभएको छ। त्यसै गरी उहाँले नानीहरू यो नानीहरूलाई प्रतीक बनाएर उहाँले धर्म र धर्म युद्धमा परिणत भएको कुरा उल्लेख गर्नुभएको छ। आज नानीहरूलाई उहाँले यस्तो बिम्ब बनाउनु भएको छ। कोही हामी मस्जिदतिर जाने गर्छौँ, कोही मन्दिरतिर जाने गर्छौँ, कोही कहाँ जाने गर्छौँ, गुम्बा र चैत्यतिर। तर अन्तिममा के भइरहेको छ भने धर्मको नाममा हामी युद्ध गरिरहेका छौँ, लडाइँ गरिरहेका छौँ। यो कुरा उहाँले देखाउन खोज्नु भएको छ।
यी सबै कविताको विषयमा म धेरै कुराहरू भन्दिनँ, कविताको मूल्यको विषयमा भन्छु। कविता प्रतियोगिताको पनि उहाँले यहाँनिर अत्यन्तै सटिक ढङ्गबाट त्यस्ता हुने प्रतियोगिताको पनि व्यङ्ग्य प्रहार गर्नुभएको छ। कवितालाई तौलिनका लागि हामी धप तराजुमा हाल्ने गर्छौँ अनि यो पहिलो, यो दोस्रो, यो तेस्रो भनेर भन्ने गर्छौँ। तर कविता कविता नै हो, यसलाई कसैले तौलिन सक्दैन, जोड्न सक्दैन। तर हामी अहिले एकदम कविताको मूल्याङ्कन गर्ने भनेर धप तराजु लिएर स्खलित मार्गतर्फ गइरहेको कुरा उहाँले यसभित्र अभिव्यक्त गर्नुभएको छ। र हिजो आज रत्नाकरहरू अर्थात् साहित्यका चोरहरू वाल्मीकि बन्ने दौड रूपमा लागिरहेका छन्, खोजिरहेका छन्, कसैका सिर्जनाहरू चोरिएका छन् अनि उनीहरू चोरेर यहाँ धमाधम वाल्मीकि हुँदैछन्। यो विषयवस्तुलाई पनि उहाँले व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्नुभएको छ। म एउटा छोरो मान्छे, उहाँले म एउटा छोरो मान्छेमा छोरा मान्छेको बाध्यता व्यवस्थालाई प्रस्तुत गर्नुभएको छ। छोरो मान्छे बाउ हो, छोरो मान्छे काका हो, छोरो मान्छे भनेको नानीको चाहिँ बुवा हो, श्रीमतीको पति हो, उनले सिधै हुनु हुँदैन, उनसँग कति बाध्यता र व्यवस्था छन्। ती बाध्यता र व्यवस्थाभित्रका कुराहरूलाई उहाँले यो कविताभित्र हटाउनु भएको छ र भन्नुभएको छ, अभिमन्यु ओगल्दै कर्तव्यनिष्ठ बन्नुपर्ने, तागेरा र नेवा खुम्बाको आशीर्वादले जहरलाई पिउस बनाउनु पर्ने, छोरा मान्छेले जहर पिएर पनि पिउस बनाउन त्यो बाध्य हुनुपर्ने, त्यो विवश हुनुपर्ने एउटा पारिवारिक कर्तव्य, सामाजिक कर्तव्य, राष्ट्रिय कर्तव्यलाई उहाँले यो कविताभित्र प्रस्तुत गर्नुभएको छ। अनुपफलित न्यूनहरूमा यो देशमा एकातिर भाग्यहीन मानिसहरू छन्, यसै गरी यशहीन मानिसहरू छन्, व्याकुल रोगीहरू छन्, नग्न अङ्गहरूले बाँचिरहेका मानिसहरू छन् भने अर्कातिर सिंहमरमरमा ठुला ठुला आलिसान महलमा बाँच्ने मानिसहरू छन्। रोगा नाङ्गाहरूको विषयमा उहाँले यहाँ बुलन्द रूपमा आवाज उठाउनु भएको छ। त्यसै गरी कसैले चिसो पानी खान पाएको छैन, कसै बियरमा चियर्स गर्नेहरू, डिस्को डान्स र ब्रेक डान्स, डिस्को र ब्रेक डान्स धाउनेहरू पनि यहाँ छन्। निरीहहरूको आवाज दबाइएको छ। यो विषयवस्तु उहाँले उठान गर्नुभएको छ। आफैले आफैसँग ठोकिरहेको छु भन्ने यहाँ बडो उहाँले चाहिँ कटाक्ष गर्नुभएको छ। अहिले हाम्रो देश मगन्ते भएको छ, हाम्रो देश मगन्ते भएको छ। हाम्रो बजेटमा विदेशीले कति पैसा दिन्छ त्यस अनुसार हामीले बजेट निर्माण गर्ने, योजना तर्जुमा गर्ने कामहरू गर्छौँ र यो गर्नुभन्दा उहाँ बारीको साथमा अल्मलिनु भएको छ। अर्थात् परिश्रम गर्नुपर्छ, पौरख गर्नुपर्छ। मलाई कालीप्रसाद रिजालको यतिखेर याद आइरहेको छ, उहाँले भन्नुभएको छ, जबसम्म जनता सुखी र सम्पन्न हुँदैनन् तबसम्म यो देशले केही पनि गर्न सक्दैन अथवा देश बलियो हुँदैन। देश बलियो हुनु भनेको जनता बलियो हुनु, जनता बलियो हुनु भनेको देश बलियो हुनु हो। उहाँले परिश्रम गरेर, मेहनत गरेर देशलाई बलियो बनाउनका लागि सन्देश दिनुभएको छ। चट्याङमा उहाँले यो 2047मा लेख्नु भएको कविता हो यो। उहाँले यसभित्र आशावादी स्वर दिनुभएको छ। बुढाहरू बरु रहेका छन्, भरेका छन्। सायद मलाई लाग्छ यो पञ्चायती व्यवस्थातिर उहाँले तिर हान्नुभएको हो र अहिले कलिला मुनाहरू पलाएका छन् र अब घरबारीमा फेरि गुराँस फुलाउनु पर्छ, आँगनमा फेरि गुलाब फुलाउनु पर्छ र नयाँ नयाँ संसारको निर्माण गर्नुपर्छ भनेर आशावादी स्वरलाई उहाँले प्रस्तुत गर्नुभएको छ। जिन्दगी आफूले टोलाइसकेको छ। कवितामा पनि हर प्रयास गर्दाखेरि पनि आफूले खुसी प्राप्त गर्न नसकेको कुरा यहाँले थोरै निराशा व्यक्त गर्नुभएको छ। 26वटा कविताहरूमध्ये 25वटा कवितामा मैले आशावादी नै स्वर भेटेँ उहाँको, तर एउटा कवितामा थोरै निराशा व्यक्त गर्नुभएको छ। यो स्वाभाविक हो, किनभने नदी सधैँभरि एक नासले बग्दैन, समय सधैँभरि एक नासले रहँदैन, कहिलेकाहीँ यस्ता कुराहरू पनि आउन सक्छन्। र आवाजको खोजीमा उहाँले कविको चारैतिर आवाजै आवाज छ, तर उहाँले शान्तिको आवाज खोज्नु भएको छ। मिसाइलको आवाज आज कस्तो अवस्थामा विश्व पुगिरहेको छ।
हामीले सहजै थाहा पाउन सक्छौँ। एकापट्टि अमेरिका र इरान, इजरायल, अर्कापट्टि रुस र फेरि युक्रेन। सायद यी मिसाइलका आवाजहरू उहाँले खोज्नु भएको होइन, उहाँले एउटा शान्तिको आवाज खोज्नु भएको छ, विकासको आवाज खोज्नु भएको छ, सिर्जनाको आवाज खोज्नु भएको छ, मानव अधिकारको बाँसुरीको मिठो आवाज उहाँले खोज्नु भएको छ। आवाजहरू जब दबाइएका हुन्छन्, ती दबाइएका आवाजहरूलाई उहाँले एकाकार भएर उठ्नका लागि उहाँले सन्देश दिनुभएको छ। यो विडम्बना कविता 49 सालतिर उहाँले रच्नु भएको हो र छोटो भए पनि उहाँले बर्लिनको प्रख्यात भइएको परिधिमा कारावास रहेको र आफू यातना शिविरमा छटपटाइरहेको परिकल्पना गर्दै वास्तवमा भन्ने हो भने रुग्ण आवाजहरूलाई रुग्ण आवाज साथ हत्केलाका रेखाहरू निहाल्नलाई विवश हुनु परेको, आफू कर्मवादी भन्दा भाग्यवादी बन्नका लागि विवश हुनु परेको, कर्मको कुनै पनि यहाँ मूल्याङ्कन हुन नसकेको विषयवस्तुलाई उठाउनु भएको छ। खेतालालाई एउटा खेतालाको रोदनलाई उसलाई धेरै अपमान गरिन्छ। ती खेताला भनेर निच भन्दा निच शब्द, पाजी, स्वाट, गधा, अपमान जस्ता अपमानका शब्दहरू बोध गराइन्छ र खेतालाको जुगा मुस्कुराए पनि कस्तो राम्रो बिम्ब प्रतीक गर्नुभएको छ, प्रयोग गर्नुभएको छ। खेतालाको भर्खर जुगा मुस्काए पनि मन मुस्काउन सकेको छैन, भर्खर जुगा मुस्काए पनि मन मुस्काउन सकेको छैन। त्यो खेतालो भोकै छ, त्यो खेतालो आवाजहीन छ, त्यो खेतालोको उचित मूल्य उसले प्राप्त गर्न सकेको छैन। सायद यी खेताला भनेका हामी सम्पूर्ण नेपाली जनताहरू हौँ। हाम्रो विषयमा उहाँले परिकल्पना गरेर यो कुराहरू लेख्नु भएको हो। विडम्बना शीर्षकको कवितामा पनि उहाँले अघि भने मैले यात्री कवितामा उहाँले सपनाहरू हराएका छन् र एउटा यात्रीले यो पुर्खाको माटोमा सपना हराएको कुरा उहाँले चर्चा गर्नुभएको छ। यसै गरी त्यो स्वयंको यहाँ माटोमा रगत पोखिएको छ, पसिना पोखिएको छ, तर पनि उसले जो न्याय पाउनुपर्ने त्यो न्याय नपाएको कुरा उल्लेख गरिएको छ। र समग्रमा कविता यो प्रकृतिका रहेका छन्। मैले कविताको विषयमा धेरै कुराहरू भनिसकेँ र समग्रमा यो रातसँगै पलाएको सपना पुस्तकको एउटा यसले दिने सन्देश थियो, मैले कुराका रूपमा टिपोट गरेको छु। कविता सङ्ग्रह शक्तिशाली छ। एउटा कुरो यसले दिन खोजेको सन्देश, वर्गीय असमानताको खाडल खन्न रुचाउनेहरू, खाडल फैलाउन रुचाउनेहरूका विरुद्धमा यसले सशक्त रूपमा आवाज उठाएको छ र शोषित पीडित निमुखा निरीह जनताको विषयमा आवाज बुलन्द बनाएको छ। शासक वर्गले निमुखा वर्गहरूमाथि गरेको अन्याय अत्याचार र शोषण दमनको पर्दाफास गरेको छ। धारतन्त्र, नातावाद, लुटतन्त्र यी कुराहरूको विरुद्धमा जनचेतना फैलाउने काम यो कृतिले गरेको छ। सामाजिक विकृति र विसङ्गति, अनाचार, दुराचारप्रति यसले सिस्नो पानी लगाएको छ। देशप्रेमी र राष्ट्रवादी भावना उडानिएको छ। माने भन्ज्याङमा अझै उठाइएन ग्रेट वाल भनेर निस्केको माने भन्ज्याङमा सुस्तामा महेशपुरमा सायद उहाँले एउटा प्रतीक राख्नु भएको छ यहाँ माने भन्ज्याङ भनेर। त्यहाँ चिनको जस्तै ग्रेट वाल उठाएर सीमा सुरक्षाको लागि उहाँ हतारिनु भएको छ। त्यसरी एउटा देशभक्त राष्ट्रप्रेमी नागरिकले देशको सुरक्षाको लागि कसरी कदम चलाउनु पर्छ उहाँ एउटा दृष्टान्त बन्नुभएको छ। अब विकास, निर्माण र सिर्जनालाई महत्त्व दिएर स्वाभिमानी र आत्मनिर्भर बन्ने उहाँले सन्देश दिनुभएको छ। जातिपाति, छुवाछुत, सामाजिक असमानताप्रति व्यङ्ग्य प्रहार गर्दै मान्छेले मान्छे जस्तो भएर बाँच्नका लागि मानव अधिकार प्राप्त गर्नका लागि उहाँले सबैलाई सचेत गराउनु भएको छ। आफ्नो कलमले आवाज बुलन्द बनाउनु भएको छ। मानिसले आफूलाई निरन्तर रूपमा परिष्कृत गर्दै लानुपर्छ, कहिल्यै पनि हरेस खानु हुँदैन, कहिल्यै पनि हतोत्साहित बन्नु हुँदैन भन्ने जीवनवादी सन्देश दिनुभएको छ। सिर्जनाहरूले जहिले पनि देवी नेपाल भन्ने गर्नुहुन्छ, सिर्जनाहरू आशावादी हुनुपर्छ भनेर उहाँले प्रत्येक सिर्जनाहरूमा आशावादी स्वर भर्नुभएको छ र उहाँले यो कृति मार्फत आशावादी स्वर हामीलाई सम्प्रेषण गर्नुभएको छ। आणविक हातहतियारले जुन अहिले विश्व व्याप्त भएको छ, यो व्याप्त विश्वमा मानवीय संवेदनाका बीज रोप्नका लागि उहाँले हामीलाई आग्रह गर्नुभएको छ। हामीमा मान्छे नै भएर बाँच्नका लागि खेतालो मर्दाखेरि यहाँ खेतालो मर भन्दैन, त्यस्तो अवस्था छ। गरिब मर्दाखेरि मान्छे मर भन्दैन। त्यसैले मानव अधिकारको लागि पनि उहाँले आवाज उठाउनु भएको छ कृति मार्फत। मिथकीय पात्रहरू अर्जुन, गान्धारी, रावण, फाल्गुनन्द, शकुनी, कैकेयी, गुप्त, इदी अमिन, सिसिफस लगायत थुप्रै दर्जनौँ दर्जन चाहिँ मिथकीय पात्रहरू प्रयोग गरेर आफ्नो काव्यको भविष्यलाई उहाँले पुरा गर्नुभएको छ। यो अत्यन्तै सुन्दर कुरा हो। उहाँले पुरुष मान्छेको बाध्यता, व्यवस्था र पीडालाई पनि अभिव्यक्त गर्नुभएको छ। लिम्बू भाषाका थुप्रै शब्दहरू प्रयोग गरिएको छ। मागेना, लाजेसा, सेखा मना, खासिङला, टार्गेटपा आदि आदि थुप्रै लिम्बू भाषाका शब्द प्रयोग गर्नुभएको छ। आफ्नो भाषा, संस्कृति, माटोप्रति उहाँले आघात स्नेह अभिव्यक्त गर्नुभएको छ र सबैले यसरी गर्नुपर्छ, आफ्नो भाषा र संस्कृतिप्रति माया र प्रेम भन्ने कुरा देखाउनु भएको छ। कवितामा प्रयोग गरिएको अमूर्त चिन्तन परम्परा जो मोहन कोइरालाले सशक्त बनाउनु भयो, यो अमूर्त चिन्तन परम्परालाई पनि उहाँले प्रयोग गर्नुभएको छ र उत्तर आधुनिक चिन्तन परम्परा र विनिर्माणवादको उहाँले प्रयोग गर्नुभएको छ र कवितालाई सशक्त बनाउनु भएको छ। प्रकृतिको उहाँले मानवीकरण गर्नुभएको छ र मानवलाई उहाँले प्रकृतिकरण गरिदिनु भएको छ। हामीले प्रकृतिलाई मानवीकरण गरेको त प्राय थाहा पाउँछौँ, तर मान्छेलाई नै उहाँले प्रकृतिकरण गरिदिनु भएको छ। यसै गरी जेनजी कलर रिभोल्युसन र अल्गोरिदमको चाहिँ यो प्रसङ्ग पनि उहाँले कवितामा उठाउनु भएको छ र कवितालाई उहाँले रागात्मक तुल्याउनका लागि जुन प्रयास गर्नुभएको छ, कविता त एउटा रागात्मक अभिव्यक्ति हो। उहाँले अत्यन्तै यो विषयमा सफल हुनुभएको छ, सुन्दर कविता लेख्नु भएको छ। र केही कमजोर पक्षहरूमा विशेष गरी कता कता पद सङ्गतिमा विचलन आएको देख्छु म, मैले हेर्नु पर्दाखेरि। यसै गरी वर्णविन्यासमा यता कता त्रुटि भेटिन्छ। Page number 11, page number 16, page number 12, page number 25, page number 23, 34, 20। तर अत्यन्तै यो कस्तो भने यहाँ पेज नम्बर उल्लेख गरेर मैले शब्दहरू भनिनँ। चामल जतिसुकै राम्रोसँग कुटाए पनि ठाउँ ठाउँमा एउटा एउटा बिया रहन्छ, बढ्ने मान्छेको गल्ती हुन्छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ, जो गल्ती नै गर्दैन भन्छ त्यसले कुनै कुनै कृतिलाई निकाल्न सक्दैन, निकाल्दैन। एउटा एउटा गल्ती, दुई चारवटा गल्ती त्यो स्वाभाविक विषयवस्तु हो। मैले यसलाई ठुलो मानिनँ, तर पनि एउटा यो विषयमा बोल्नु पर्दा केही कुरा त भन्नु पर्यो, गुणै गुण गाएर मात्रै पनि हुँदैन भन्ने मलाई लागेको हो। र केही शब्दहरू अघि मनोजीले पनि भन्नुभयो, अवस्थल है, मैले अर्थ भेटिनँ, अवस्थल हुँदो रहेछ। अनि अनुत्खलित, यसको पनि मैले शब्दकोश सुने, बृहत नेपालीमा पनि हेरेँ, अन्तर्गत पनि हेरेँ। उहाँले यहाँ चाहिँ यसको ठ्याक्कै कुन सेन्समा प्रयोग गर्नुभएको हो, नयाँ शब्द प्रयोग गर्नुभएको छ। किनभने प्रयोग गर्दै गर्दै जाँदाखेरि बाटो बनिन्छ, ठुलो राजमार्ग बनिन्छ। आज उहाँले प्रयोग गर्नुभएको शब्द भोलि अर्का अर्काले प्रयोग गर्दै गयो भने त्यसको पनि अर्थ लाग्ला। उहाँले भरे केही भन्न सक्नुहुन्छ, उहाँलाई त्यसको अर्थ थाहा हुन सक्ला। मैले यति कुराहरू भने र अब समग्रमा उहाँले अत्यन्तै सुन्दर कृति दिनुभएको छ। अघि पनि भनिसकियो, कृति ज्यादै वजनदार छ। प्रत्येकको हातमा यो कृति आइपुगेको छ र सबैले यो कृतिको विषयमा अध्ययन गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। मलाई मेरो व्यक्तिगत रूपमा त के भन्यो भने उहाँले यो कृति निकाल्नै ढिलो गर्नुभयो। अघि मनोजीले पनि भन्नुभयो जस्तो लाग्यो, यो कृति निकाल्नै ढिलो गर्नुभयो। यति राम्रा शब्द, बिम्ब, प्रतीक र अलङ्कार प्रयोग गर्नुभएको छ, त्यो कुरा भनेर साध्य नै छैन। यस अर्थमा बिम्ब, प्रतीक र अलङ्कारले के गर्छ त? बिम्ब, प्रतीक र अलङ्कारले कुनै पनि कवितालाई सुन्दर बनाउँछ, लयात्मक बनाउँछ, पढौँ बनाउँछ र उहाँले उहाँको कृतिलाई बिम्ब, प्रतीक र अलङ्कारको दृष्टिकोणबाट हेर्ने हो भने यो रातसँगै पलाएको कविता सङ्ग्रह एकदमै उत्कृष्ट रहेको छ। कुनै न कुनै अलङ्कारको उहाँले प्रयोग गर्नुभएकै छ।
जस्तै उहाँले दृष्टान्त अलङ्कार प्रयोग गर्नुभएको छ, उपमा अलङ्कार प्रयोग गर्नुभएको छ। है, उन्नाइहरूको हातको यो दिन, पैनीहरूको आजादको दिन, दिन अछुतहरूको अनन्त चाहना हो भनेर उहाँले चाहिँ त्यसरी अलङ्कारलाई प्रयोग गर्नुभएको छ। मेरो नयनभरि आएको नानी भएर आउँदैछ, मेरो नयनभरि आँखाको नानी भएर आउँदैछ, मेरो जीवनभरि पाखाको पानी भएर आउँदैछ नयाँ वर्ष भनेर उहाँले यहाँ पनि रूपक अलङ्कारको उहाँले आरोप गर्नुभएको छ, रूप आरोप गर्नुभएको छ। अब म आँगनमा कुहिरो ओढेर बस्दिनँ, ढोकामा आकाश छापेर बस्दिनँ। उहाँले यसमा मलाई लाग्छ यो अतिशयोक्ति अलङ्कार, जुन सामान्य कुरालाई विशिष्ट बनाएर भनिन्छ, अतिशयोक्ति अलङ्कार हुन्छ। यो अतिशयोक्ति अलङ्कार उहाँले प्रयोग गर्नुभएको छ। यस अर्थमा यो अत्यन्तै सुन्दर कृति रहेको छ। भाषा रसको आधारमा यो कृति हेर्ने हो भने यो कृतिभरि सबैतिर प्राय गरेर वीर रसको प्रयोग गरिएको छ, जताततै वीर रस प्रयोग गरिएको छ। भाषा शैलीको दृष्टिकोणले हेर्ने हो भने बिम्ब प्रतीकको अलङ्कारहरू प्रयोग गरिएकोले यो थोरै जटिल छ, लघु भाषा प्रयोग गरिएकोले थोरै जटिल छ, बुझाइमा केही कठिनाइ छ। तथापि यो उहाँको जुन एउटा व्यङ्ग्यात्मक प्रतीकात्मक शैली रहेको छ, यो शैली अमूर्त लेखनसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि आफैमा उत्कृष्ट छ। मोहन कोइरालाको कथा बुझ्न गाह्रो पर्छ, तर नराम्रा छन् भन्नलाई मिल्दैन। हामीले बुझ्यौँ भने अब त्यसलाई हामीले प्रयास गर्नु पर्यो। उहाँका कृतिले बौद्धिक पाठकको खोजी गर्छ, मैले बुझेको छु। सामान्य पाठक होइन, बौद्धिक पाठक, देश विदेश डुलेको, अर्थात् इतिहास पढेको, देश विदेशको इतिहास पढेको, ती पात्रहरूको विषयमा जानकारी लिएको पाठकको खोजी गरेको छ उहाँको कृतिले, मलाई त्यस्तो लाग्छ। अब लय र संरचनाको हिसाबले यो कृतिलाई, काव्य कृतिलाई सुन्दर बनाउनको लागि लयको अत्यन्तै ठुलो भूमिका हुन्छ र यहाँ चाहिँ विशेष मुक्त लयको प्रयोग गरिएको छ। वाक्यहरू पनि संरचनागत रूपमा ज्यादै खोटिला रहेका छन्। अब शीर्षक 9 नम्बरको कविताबाट उहाँले शीर्षक राख्नु भएको छ, रातसँगै पलाएको सपना। शीर्षक सार्थकताको दृष्टिकोणले पनि यो कृति उपयुक्त रहेको छ। प्रभावका दृष्टिले पनि कृतिलाई हेर्नुपर्ने हुन्छ। सकारात्मक प्रभाव दिएको छ। राम्रो सुन्दर विचारलाई यहाँनिर सम्प्रेषण गरेको छ कृतिले। यी सम्पूर्ण कृतिले कृति के अरे कुराहरूले गर्दा यो कृति अत्यन्तै सुन्दर रहेको छ भन्ने मेरो ठम्याइ छ। र अन्तिममा एउटा भनाइ छ, नरत्वं दुर्लभं लोके विद्या तत्र सुदुर्लभा, कवित्वं दुर्लभं तत्र शक्तिस्तत्र सुदुर्लभा। मान्छे भएर जन्मनु दुर्लभ कुरा हो र मान्छे भएर पनि विद्यावान भएर जन्मिनु अझै दुर्लभ कुरा हो। त्यसमा पनि अझै दुर्लभ चाहिँ कवि भएर जन्मिनु हो र कवि भएर जन्मनु पनि अझै शक्तिशाली कवि, हाङओजा जस्तो कवि भएर जन्मनु चाहिँ धेरै सौभाग्यको कुरा हो। सरलाई एकचोटि उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा कविजी उठ्नुहुन्छ, शक्तिशाली कविको रूपमा उहाँले आज स्थान प्राप्त गर्नुभएको छ। यो मैले भनेको होइन, हजुर बसिदिनु होला। र प्राडा गोविन्दराज भट्टराईको भूमिकामा पनि राष्ट्रिय स्तरको कवि भनेर उहाँलाई सम्बोधन गर्नुभएको छ। उहाँका प्रत्येक कविताहरू कुनै पनि कोणबाट हेर्ने भने राष्ट्रिय स्तरका कवि भनेर जो हामी नाम सुन्छौँ उनीहरूको कविको कविताको पङ्क्तिमा राख्यो भने कमजोर हुने छैन, बरु शक्तिशाली हुनेछन् भन्ने मलाई लाग्छ। र म साहित्य कला सङ्गम दमकको अध्यक्ष पनि भएको नाताले मलाई वीरेन्द्र सरले भन्नुभएको छ, प्रेम के अरे हाम्रो हाङओजा थेगिम सर यहाँले कृति लेख्नुभयो र धेरै लामो समय पछाडि एउटा राम्रो छाप तपाईँले छोड्नु भएको छ। लेख्नलाई त उहाँले 40को दशकदेखि लेख्नु भएको हो र यो 83मा हामी 80को दशकमा आउँदाखेरि उहाँले एउटा सिर्जना दिनुभयो। अझै धेरै, अझै शक्तिशाली, अब चाहिँ अलिक छिटो छिटो सिर्जना दिनु पर्यो। यो मेरो अनुरोध होइन, यो सबै पाठकहरूको अनुरोध हो। अब फेरि तपाईँले 40 वर्षमा सिर्जना दिनुभयो भने हामी यहाँ पढ्न पाउने थोरै मात्रै हुन्छ। त्यसैले अब एकदम छिटो छिटो यहाँका अरू कृतिहरू पनि आउन् यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय शुभकामना यहाँलाई अर्पण गर्दछु। कृतिको विषयमा मैले जानी नजानिकन जे कुराहरू बोले, घटी बोले भने पनि म क्षमा माग्छु, बढी भयो भने पनि म क्षमा माग्छु। म कुनै समीक्षक र विश्लेषक होइन र जे देखेँ मैले त्यो कुराहरू अभिव्यक्त गरेँ। यो अवसरको लागि पुनः यहाँहरूलाई हार्दिक धन्यवाद अर्पण गर्दै बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद बिन्दु प्रसाद दाहाल लोकदर्शकज्यू। कवि अभागी थेगुवाज्यूलाई कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसरी नै समाजसेवी फणिमाया श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सुशीला न्यौपानेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। शिव शताक्षी साहित्य सङ्गमका युवा शाखाका प्रमुख अश्विन धिताललाई पनि कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु, तर उहाँ हुनुहुन्न जस्तो लाग्यो। प्रमोद आचार्यलाई पनि उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामीले एउटा सम्झौतो गर्ने बेला भयो। छोटो छोटो बोलौँ, सबैको पालो गरौँ। यही होइन, यहाँहरू रातिसम्म बस्नुहुन्छ भने त मलाई केही गाह्रो छैन, तर सबैले बोलौँ, 2-3 मिनट बोलौँ भन्ने एउटा मेरो प्रस्ताव हो। र आजका कवि हाङओजा थेगिमलाई शुभकामना व्यक्त गरिदिन हुन प्राज्ञ सुमित्रा बाङ्देल चेलीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। शिव शताक्षी साहित्य सङ्गमको आयोजनामा कवि हाङओजा थेगिमकृत कविता रातसँगै पलाएको सपना विमोचन समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि प्राध्यापक डाक्टर आदरणीय सर, वरिष्ठ साहित्यकार श्री गोविन्दराज भट्टराईज्यू, त्यसै गरिकन मञ्चासीन विभिन्न क्षेत्रबाट पाल्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वज्यू, यस समारोहमा पाल्नुभएका सम्पूर्ण आदरणीय अग्रज साहित्यकारज्यूहरू, समकालीन मित्रहरू र प्रिय अनुजहरू, सम्पूर्णमा म सुमित्रा बाङ्देल चेलीको व्यक्तिगत तर्फबाट साथै नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक नमन टक्र्याउँछु। सर्वप्रथम त म कवि हाङओजा थेगिमज्यूलाई बधाई दिन चाहन्छु। उहाँले बडो मेहनत गरेर आफ्ना रचनाहरूलाई सङ्ग्रहित गरेर आज विमोचन गर्नुभएको छ। यो उहाँको अथक मेहनत र प्रयासलाई फेरि पनि म धन्यवाद दिँदै निरन्तरताको आग्रह पनि गर्न चाहन्छु। म कृतिको बारेमा बोल्न चाहन्न, किनभने कृति मैले पढेको छैन र जे जति आज समीक्षाबाट ज्ञात भयो र विमोचनताका सर पुस्तक हेर्दाखेरि यहाँ धेरै अग्रज व्यक्तित्वले भूमिका साथै शुभकामना मन्तव्य राख्नुभएको छ। विशेषतः भूमिकामा आदरणीय दाजु प्राडा गोविन्दराज भट्टराईको रहेको र झापा हुँदै इलाम डाक्टर देवी छेत्री दुलाल र पाँचथर फिदिमका आदरणीय दाजु प्रेम ओझाको शुभकामना मन्तव्य रहेको थाहा पाएँ र उहाँहरूले आफ्ना शुभकामनाका शब्दहरू राखेर यो कृतिको पक्कै पनि ओज बढाउनु भएको छ। र कृतिको बारेमा समीक्षाबाट जे जति कुराहरू सुन्यो सर र एक खालको शब्द चित्र दिमागमा आयो र समीक्षकहरूको समीक्षा मनन गर्दाखेरि यो कृति पोस्ट मोडर्निजम, उत्तर आधुनिकवाद, पहिचान, मुन्दुम, प्रेम, विद्रोह, वैचारिकता, समसामयिक विषयहरू सम्पूर्ण कुराहरूलाई समेटेको र यसमा प्रगतिवादी विचारहरू चाहिँ अलिक धेरै हल्ला भइरहेको छ। प्रगतिवादी विचारहरू चाहिँ मुखरित भएको छ भन्ने मेरो ठहर छ। र समीक्षाहरू सुनिरहँदाखेरि एउटा समावेशीकरणको सिद्धान्तलाई अङ्गीकार गर्दै समीक्षकमा कुनै एकजना महिला पनि राखिदिनु भएको भए महिलाको दृष्टिबाट हेर्दा त्यो कृति कस्तो देखिन्थ्यो? किनभने अझै पनि महिलालाई मान्छे नगन्ने र दोस्रो दर्जाकै नारीको रूपमा हेर्ने एउटा हाम्रो पुरानो यथास्थितिवादी सोच हामीमा कायमै छ भन्ने मलाई लागेको छ। किनभने एउटै कुरालाई विभिन्न व्यक्तिले विभिन्न पक्षबाट हेर्दछ, मनन गर्दछ र व्यक्तिको त्यो वस्तुप्रतिको आफ्नै विचार र दृष्टिकोण हुन्छ, अवधारणा हुन्छ। एउटा कालो बादललाई देख्यो भने कुनै कवि छ भने काली घटा घनघोर भनेर कविता लेख्न थाल्छ अरे। र एउटा कुमाले छ अथवा इँटा व्यवसायी छ भने चाहिँ ओहो मेरो इँटाहरू बिग्रिने पर्यो, आज पानी पर्ने रहेछ भनेर सुर्ताउँछ अरे। नदी किनारामा बसेको सुकुम्बासीहरू छ भने आज बाढी आउने रहेछ, मेरो उठीबास हुने भयो, ज्यान जोखिममा पर्ने भयो भनेर ऊ आत्तिन्छ अरे। र एउटा किसान छ भने चाहिँ मेरो मकै चाहिँ गोड्ने बेला भएको थियो, पानी चाहिराखेको थियो, अति उत्तम हुने भयो, मेरो बाली सप्रिने भयो भनेर खुसी हुन्छ अरे। त्यसकारण हाम्रो समाज एकलौटी रूपमा अगाडि बढिरहेको, एकलकाले तरिकाले अगाडि बढिरहेको हो कि भन्ने म चाहिँ महसुस गर्छु। किनभने यसमा महिलाको पनि दृष्टिकोण आएदेखि महिलाको नजरबाट चाहिँ कस्तो लाग्यो त यो कृति? हामी महिला लेखिकाहरू कम छौँ, तर निकै मभन्दा नि अग्रज अनुभवी महिला साहित्यकारहरू पनि हुनुहुन्छ। आबको दिनहरूमा उहाँहरूलाई पनि, महिलाहरूलाई पनि समेटेर लगियोस् भन्ने मेरो आग्रह पनि हो। र यो कृति एउटा लामो अध्ययन र अभ्यासबाट आएको छ। पक्कै पनि यो उम्दा र उत्कृष्ट छ भन्ने मलाई लागेको छ। जब यो कृति म पढ्नेछु तब मलाई अझ धेरै कुराहरूको अनुभव र अनुभूति हुनेछ। कृतिबारे म अहिले यति नै बोलेँ र मलाई लागेको कुरा 2 मिनट बोलौँ, सबैले बोलौँ भन्ने कुरा आएको थियो, तर म एउटा महिला भएको हुनाले मैले 10 मिनट बोल्दा पनि कम हुँदैन भन्ने लाग्छ, किनभने पुरुषहरू धेरै हुनुहुन्छ। यो मेरो एउटा जिद्दीपना नभएर एउटा आग्रह हो, किनभने मैले बोल्नुपर्छ भन्ने मलाई लाग्छ होइन। र यहाँले मलाई निम्ताएर म धेर बोल्न चाहिनँ, किनभने आफ्नो इच्छा पूर्ति गरिराख्दाखेरि अरूको इच्छालाई असर पनि गर्नु हुँदैन भन्ने पनि म ज्ञान राख्दछु। यहाँले मलाई निम्ता दिएर शुभकामनाका दुई शब्द राख्ने जुन अवसर दिनुभयो, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र मेरो एउटा आग्रह के हो भन्दाखेरि, म काँकरभिट्टादेखि धुलाबारीदेखि धरानसम्म गइराख्दा हामी एउटै अनुहार, एउटै उमेर समूहका मानिसहरू मात्रै बाक्लो बाक्लो भेटघाट भइरहेको छ साहित्य कार्यक्रममा, तर युवा पुस्ता कमै देखिन्छ, एउटा दुःखद कुरो हो। मलाई लाग्दछ हाम्रो पुस्ता ढलेपछि चाहिँ हामीले खोइ त हाम्रो पाठकहरू चाहिँ हामीले उत्पादन गरेको अथवा हाम्रो पछाडि हाम्रो बाटोमा हिँड्ने युवा पुस्तालाई खोइ त हामीले उमार्न सकेको। यसकारण म आफूलाई पनि एउटा असफल साहित्यकार नै मान्दछु, किनभने म यतिका वर्ष 30 वर्ष भयो साहित्यमा हिँडेको, तर मेरो पछाडि मैले महिला दिदीबहिनीहरूलाई आकर्षित गरेर उमार्न सकेकी छैन। एउटा पुस्ता ढलेपछि यो चाहिँ एउटा उजाड मैदान भएर रहने हो कि हाम्रो साहित्य क्षेत्र। यसतर्फ सबै अग्रज, समकालीन र अनुज पुस्ताले ख्याल गर्नुपर्ने एउटा चासो र चिन्तनको विषय हो। यसतर्फ ख्याल गरौँ भन्दै साहित्य कला भाषाको उन्नयनमा हामी सधैँ लागिरहौँ। भाषा, कला, साहित्य बेगरको मान्छे सिङ पुच्छर बेगरका पशु हुन् भनेर एकजना विद्वानले भन्नुभएको छ। तसर्थ सकेसम्म हामीले हाम्रो पछाडिका पुस्ताहरूलाई पनि डोर्याउने गरौँ, तब मात्र हामी सफल हुन्छौँ। हामी बितेर गएपछि पनि हामीलाई सम्झिने पुस्ता चाहिन्छ। त्यो पुस्ता हामीले जगेर्ना गर्न सुरु गरौँ भन्दै यहाँ मेरो बोलाइमा कुनै त्रुटिहरू भए क्षमा माग्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद प्राज्ञज्यू। यस पछाडि अति संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुन साहित्यकार पुण्यप्रसाद खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो एउटा भव्य साहित्यिक कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय सुप्रसिद्ध भन्नाले नेपालमा मात्रै होइन, नेपाली साहित्य जहाँ जहाँ पुग्यो, अङ्ग्रेजी साहित्य जहाँ जहाँ पुग्यो, त्यहाँ त्यहाँ सबैतिर प्रसिद्ध हुनुभएका विश्व प्रसिद्ध साहित्यकार श्रद्धेय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, मञ्चमा आसीन हुनुभएका हाम्रो देशमा प्रसिद्ध साहित्यकार मित्रहरू, आज यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका साहित्यकारहरू, आमा, बुबा, दाजु, दिदी, भाइ बहिनी, आज हामीले एउटा गतिलो कृति, साहित्य कृति, कविता कृति प्राप्त गर्यौँ। यो कविता कृतिको महत्त्वको बारेमा समीक्षक द्वय मनोज योगाङजीले, बिन्दु दाहालजीले पर्याप्त मात्रामा छलफल गर्नुभएको छ, बहस गर्नुभएको छ, त्यसको बारेमा समीक्षात्मक परिचय दिनुभएको छ जस्तो लाग्छ। हुन त कुनै पनि कुराको परिचय पर्याप्त मात्रामा भएको पुग्दैन, अझै त्यसका व्याख्या, अझै त्यसको बारेमा चर्चा परिचर्चा पाटो बाँकी रहेको हुनसक्छ। तर पनि उहाँहरूले एउटा कार्यक्रममा एकपल्टको बोलाइमा जे जति त्यसको बारेमा भन्नुपर्ने हो त्यति भन्नुभएको छ, मलाई त्यस्तो लाग्छ। मलाई आज यो कार्यक्रममा आइरहँदा मलाई निम्तो गर्नुभयो हाङओजाजीले। हाङओजाजीसँगको मेरो परिचय लगभग 47, 48, 50, 51देखि हो। उहाँसँग फिल्ममै परिचय हुन पाएको हो।